यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
मलाई सबैभन्दा बढी छोएको अामा फिल्मको एउटा संवाद छ, त्यो विषयभित्र पनि लुकेको नारी पीडा, नारी आक्रोश, नारी विद्रोह, म त सृजना कसरी गर्नुभयो, आइडिया कहाँबाट आयो?
खोइ अब एक्ज्याक्टली कहाँबाट आयो त अहिले मैले पनि त्यस्तो भन्न सक्दिनँ, यो हो मुहान भनेर होइन। तर अब यस्तो होला, अब मेरो स्वभाव नै अब त्यस्तै छ। मलाई चिन्ने मान्छेहरूले म अलिकति स्वभावले पनि नारीलाई सम्मान गर्नुपर्छ भन्ने अथवा नारी पुरुष बराबर हो भन्ने विद्रोह चाहिँ मलाई पहिल्यैदेखि थियो। र मैले घरमा पनि सबभन्दा पहिला त घरबाट मान्छेले आफूले सुरुवात गर्नुपर्छ त्यो कुरा। मैले घरमा पनि त्यो कुरा गरेको छु। मेरो छोरी छ एउटा, छोरीलाई मैले मानसिक शारीरिक कुनै पनि रूपले तिमी चाहिँ छोरी हो, तिमीले यस्तो गर्नुहुन्छ अथवा यस्तो गर्नुहुन्न भनेर कहिले पनि केही कुराको पनि मैले रोकटोक पनि गरेको छुइनँ होइन। अनि त्यही कुराहरूले होला त्यो एउटा आफ्नो एउटा भावनात्मक रूपले मान्छेको एउटा झुकाव हुन्छ नि, त्यही कुराहरूको उपज होला अामा।
मलाई यो कुरामा एउटा कुरा थप्नु मन लाग्यो। मैले पहिलादेखि पढ्दाखेरि होस्, कुनै कुनै किताबहरूमा चाहे पुरुष होस् चाहे नारी होस्, पुरुषमा पनि त्यो नारी हृदय हुन्छ, नारीमा पनि पुरुष हृदय हुन्छ भनिन्छ कि। त्यो नेचरले केले जित्छ, कोसँग नजिक हुन्छ भन्ने त्यो पढेको थिएँ। अनि त्यो जब दिपेनजीसँग भेट भयो मेरो, उहाँसँग काम गरेँ कि उहाँसँग चाहिँ त्यो नारी हृदय र नारी त्यो संवेदनशीलतालाई बुझ्ने पाटो चाहिँ अलिक धेरै रहेछ। जस्तो कोही कोही महिलाहरूलाई देख्यौँ भने हामी भन्छौँ नि कस्तो केटा जस्तो मान्छे, मतलब होला उसको त्यो नेचरले, त्यो उसको व्यवहारले, उसको सोचले ऊ चाहिँ अलिक के अरे केटा मानिसहरू जस्तो छ। उहाँकोमा व्यवहारले म भन्दिनँ, तर सोचले चाहिँ उहाँको त्यो फिलिङ्सहरू हामीले भन्दा बेसी सोच्नुहुन्छ। मैले चाहिँ त्यो पाएँ।
त्यो एउटा मेरो चाहिँ ह्याबिट के छ भने म मान्छेलाई धेरै बुझ्छु जस्तो लाग्छ क्या जसलाई नि। अनि जस्तै अब सम्पदालाई अहिले मैले केही यस्तो केही गर्नु छ, तिमीलाई त्यो कुराले चाहिँ असर गर्छ भन्ने मैले बुझिसकेको छु भने त्यो गर्दिनँ म आफै के पहिल्यै भने त त्यो किसिमको बुझ्न सक्ने क्षमता चाहिँ छ जस्तो लाग्छ मलाई।
छ तपाईँसँग त्यो चाहिँ छ है।
अनि त्यो कुराले गर्दाखेरि पनि त्यो धेरै बुझ्न सक्ने कारण
र मैले सुनेको चाहिँ तपाईँको घरमा छोरी मात्र थियो, अनि चाहिँ जहिले पनि छोरा पाउनुपर्छ, एकदम कसले क्रिया गर्छ भन्ने खालको चाहिँ सुन्दा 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 त्यसैको उपज अामा हो भनेर सुनेको थिएँ।
होइन, त्यो पनि हो। जस्तै त्यहाँ हजुरआमा जो हुनुहुन्छ, बत्ती काटिरहने हजुरआमा, मेरो हजुरआमा ल्याएर देखाइदियो भने लगभग उहाँ नै हजुरआमै हो।
थाहा थिएन हामीलाई।
बत्ती काटिरहनुहुन्छ 24 घन्टा, बत्ती काट्दा काट्दा त्यो औँलाहरू चाहिँ यस्तो
हजुर हजुर
नै खिन्छ नि यस्ता,
बाङ्गिसकेको छ होइन।
हजुर
तैपनि अब यो के गर्ने, नकाट्नु न मुवा भन्यो भने अब दिनभरि के गरेर बस्ने त होइन, मेरो केही इलम छैन केही छैन, यही भन्ने त मेरो इलम हो भन्नुहुन्छ।
हजुर।
अनि कहिले छोरीको के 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 पूजा लाखबत्ती बाल्न भनेर काटिरहनु भएको हुन्छ भने त सबै कुरा मैले जति पनि कुराहरू राखेको छु चलचित्रभित्र, म त्यसमा छु अथवा मैले देखेको छु, मैले भोगेको छु होइन, त्यो कुराहरू छ, त्यसले गर्दा पनि।
अब शर्मिलाजीलाई मेरो प्रश्नभन्दा पनि एउटा कौतूहलता भनौँ न, एउटा राइटर, डिरेक्टर या कुनै पनि सर्जकको चाहिँ एउटा सबभन्दा ठुलो सपना के हुन्छ भन्दाखेरि उसले बजारको बारेमा सोच्नै नपरोस् होइन, आफूले जे मन लाग्छ त्यो बनाउन पाऊ। सायद दिपेन्द्रजीको पनि त्यही सपना थियो आमाकोबाट। तर एउटा निर्माताले त लगानी गर्नुपर्ने हुन्छ, अहिले त 1 करोडभन्दा तल सिनेमा बन्ने स्थिति छैन। त्यति बेला डर लागेन दिपेन्द्रजीले जब कथा लिएर आउनुभयो यसमा सिनेमा बनाउँछु?
लागेन।
लागेन, अलिकति पनि लागेन?
लागेन।
किन?
अब मैले हाम्रो यो घर भन्ने मुभीको सुटिङ भइरहेको थियो, अनि त्यतिखेर हामी गाडीमा थियौँ। अनि बाबुले मलाई दिपेन्द्र भाइले यो स्टोरी छ दिदी, फिल्म बनाउने कि भनेपछि मैले त्यो फिल्म रिलिज नगर्दै अब यो सुरु गरौँ भनेर मैले नै धेरै प्रेसर दिएँ उहाँलाई।
अनि त्यो तत्काल निर्णय थियो कि रात दिन सोच्नुभयो कि
तत्कालीन सोचिनँ,
उहाँको
हो र?
म सोच्दिनँ,
चाहिँ ह्याबिट कस्तो छ भने धेरै सोच्नुहुन्न, उहाँलाई मनमा जे राम्रो लाग्यो त्यो फेरि अरूले चाहिँ गर्नु हुँदैन भन्यो भने पनि मान्नुहुन्न
मान्दिनँ म,
अनि यो फिल्ममा त कुनै अब हामीले अहिलेसम्म देखेको कुनै कमर्सियल मसाला छैन, त्यसमा पनि डर लागेन?
होइन उहाँको।
लागेन।
नडराउने मान्छे हुनुहुन्छ निर्धक्क।
एकदमै सल्युट छ हजुरलाई, एकदमै।
मलाई चाहिँ के लाग्छ जस्तो चेन्जको लागि होइन, अब डिरेक्टरले त आफ्नै हिसाबले गर्नुहुन्छ होइन, तर एज अ प्रड्युसर पनि मान्छेहरूले त्यो चेन्ज सायद त्यो उहाँले भन्नु नि सुरुमा स्टोरी मन पऱ्यो भनेर, उहाँले पनि सायद अब त्यो फिल्म मार्फत केही देख्नुभयो, केही चेन्ज हुनसक्छ अथवा केही दिन सकिन्छ भन्ने कुरामै भयो होला।
होइन, म यस्तो भयो, अब एउटा जब यो स्टोरी सुनेँ मैले, त्यो सुन्दाखेरि पनि म एकदमै त्यो रोएँ कि म त्यो स्टोरीमा। अनि मैले सोचेँ कि यो फिल्ममा मैले, यो मुभीमा मैले यसमा फिल्म बनाउन पाएँ भने त होइन, अब पैसा भन्ने कुरा त फिल्मकै लागि कमाउने होइन नि त, अरू पनि त बिजनेस छ, ऊ छ। अनि मैले चाहिँ बाबुलाई के भने, जीवनमा एकचोटि नाम चाहिन्छ बाबु, यो फिल्म त जसरी भए पनि बनाऊ भनेर भने, तर आज सफल भयो कि फिल्म, म त्यसमा सन्तुष्ट छु।
अब मेरो मिथिलाजी अनि सुरक्षाजी, मनिषजी, सरिताजी सबैजना एक्टर्सहरूलाई चाहिँ एउटा प्रश्न के भन्दाखेरि एउटा राम्रो कलाकारलाई चाहिँ सधैँ एउटा ठुलो लोभ हुन्छ कि उसले यस्तो एउटा पात्र निभाउन पाऊ जो पात्रलाई चाहिँ एउटा क्रिएसनमा चाहिँ एउटा राइटर डिरेक्टरले यति मेहनत गरेको हुन्छ, त्यहाँ लेयर्स थपिदिएको हुन्छ, डाइमेन्सन के भन्ने आयामहरू थपिदिएको हुन्छ। त्यस्तो जब पात्र आफूमा आउँछ, मतलब आफूलाई अफर आउँछ त्यस्तो पात्र खेल्नलाई, एउटा कलाकारको दिमागमा के चल्छ, त्यसपछि एउटा कलाकारलाई कति चुनौती आउँछ या उसले कति होमवर्क गर्नुपर्छ, आमाकै उदाहरण लिएर भनौँ न मिथिलाजी। हजुर सुरु गरौँ।
मलाई सोध्नुभयो, मलाई सोध्नुहुन्छ भने म फिल्मको फर्स्ट डेदेखि एन्ड क्ल्याप एन्ड गरुन्जेलसम्म पनि आफैलाई विश्वास लागिरहेको थिएन कि यो फिल्ममा म गर्दैछु भनेर, गरिरहेको छु भनेर।
हजुर,
कुनै तयारी नै थिएन मेरो। अचानक मेरो अगाडि आयो। आइसकेपछि मैले त्यो दिपेनजीहरूसँग कुरा भइसकेपछि मैले त्यो स्क्रिप्ट पढेँ र म खालि त्यो क्यारेक्टरलाई सरर पढेर मात्रै उहाँको अगाडि गएँ। उहाँलाई मैले त उहाँको विचारलाई बुझ्न खोजेँ, किनभने उहाँले नै लेख्नु भएको हो, उहाँले निर्देशन गर्दै हुनुहुन्छ, उहाँ नै खिच्दै हुनुहुन्छ। उहाँले त्यो अामा भन्ने क्यारेक्टर कस्तो परिकल्पना छ त उहाँको भनेर मैले उहाँलाई नै उहाँकै हिसाबमा चल्ने कोसिस गरेँ। भन्नै पर्दा उहाँ अगाडि नै हुनुहुन्छ। मलाई अहिले पनि डर लाग्छ, मैले उहाँले सोचेको जस्तो अामा म कति प्रतिशत पुगेँ पुगिनँ मलाई थाहा छैन। दर्शकहरूले मलाई एकदमै मन पराइदिनु भयो, दर्शकहरूले सुझाव पनि दिनुभयो, सहकर्मी साथीहरूले त्यत्तिकै साथ दिनुभयो र पनि मनको कुनै कुनामा आज सबै भएको बेलामा सोध्न मन लागिरहेछ दिपेनजीलाई, तपाईँको अामा होइन, तपाईँको आमाको कति नजिक पुग्न सकेँ कि सकिनँ म?
आज भनिदिनुहोस्
ल
पुग्नुभयो होइन, त्यो पुग्नुभयो।
त जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छन्
आज त सबै क्वेसन त उहाँमाथि रहेछ नि त।
पुरै।
होइन, मैले चाहिँ अब किनभने उहाँसँग म त्यति डिस्कस पनि भएन, क्यारेक्टरको बारेमा डिस्कस पनि भएन।
हो।
अरू बेलामा हो भने म फोन गरेर म डाइरेक्टरहरूलाई कस्तो गेटअप चाहनुहुन्छ, हामी पहिला काम गर्दा पनि म धेरैचोटि सोधिराख्ने, स्क्रिप्ट पनि म धेरै पढेर धेरै मनमा राखेर दिमागमा राखेर यस्तो खालको होला यस्तो खालको होला भनेर, तर केही नसोचिकन, धेरै केही नसोचिकन,
त्यो पनि फेरि अन्तिम समयमा सुटिङको केही अन्तिम दिनमा हजुर आउनुभयो होइन,
अनि त्यो चाहिँ अब संजोग भनौँ त्यस्तै परेँ, म पुगेँ।
सम्झेको
अनि तर त्यसरी पुग्दाखेरि पनि कस्तो हुँदो रहेछ भने अब ला भयो कि भएन, ला भयो कि भएन,
होइन, यस्तो दिदीसँग 2 दिन जति चाहिँ अल्मल्य अल्मल्य जस्तो सिचुएसन भएको थियो। अनि
किनभने अब म पनि अलमल्लै थिएँ।
अनि दिदीलाई मैले खुसुक्क गएर भन्थेँ, दिदी यो हो भनेपछि उहाँको चाहिँ सबभन्दा राम्रो के भने एकदमै त्यो मैले भनेको कुरा त्यही त्यो सबै कुरा कस्तो हुन्छ नि, त्यो एक अर्कासँग भेटिने छुट्टिने हुन्छ नि, लेख्या हुन्छ भन्छ नि, त्यस्तै होला सायद होइन। मैले दिदी यो होइन यसरी गर्नु खोजेको भन्ने बित्तिकै उहाँले ठ्याक्कै बुझिहाल्नुहुन्थ्यो। नेक्स्ट टेकमा चाहिँ त्यो आइहाल्थ्यो क्या भने मतलब 2 दिन चाहिँ है अलिकता
अलिकता त्यो मलाई चाहिँ त्यो क्यारेक्टरसँग र उहाँले खोजेको क्यारेक्टर र मैले पढेको त अर्कै हुन्छ नि त होइन, पढ्नु र गर्नुमा फरक पर्छ।
भएको थियो।
उहाँले छर्लङ्ग बुझाइदिनु भएपछि चाहिँ कोसिस गरेँ मैले। अब
राम्रो, एकदमै एकदमै सफल हुनुभयो होइन।
सफल हुनुभयो कि हुनु भएन उहाँको प्रश्नको?
त्यो मैले जस्तो मेरो इमेज थियो आमाको, त्यो इमेज एकदमै काहीँ पनि अहिले पनि अब दिदी भन्दाखेरि अब कस्तो कस्तो लाग्छ क्या, त्यो अामा नै हो जस्तो लाग्छ होइन। त्यो एकदमै त्यो त अब दर्शकले अथवा समीक्षक सबैले भनिसक्नुभयो होइन, त्यसमा चाहिँ त्यो डाउटै छैन त्यसमा कुनै।
सुरक्षाजी, यही प्रश्न तपाईँलाई पनि।
के भन्ने, यो त ठुलो ठुलो अपर्च्युनिटी हो कि यो चाहिँ खासमा। अब हामी धेरै समयदेखि त्यो छटपटीमा नै छौँ कि एउटा स्पेस पाइरहेको अवस्था पनि थिएन। मैले खासमा यो महिला कलाकारहरूको पक्षमा अलिक बोल्न चाहेँ कि हामीले त्यो स्पेसै पाइरहेको थिएनौँ टु बी अनेस्ट। अनि त्यो हाम्रो छटपटी यति हदसम्म बढिसकेको थियो कि अब जहिले पनि त्यही सिनेमा हेरिरहेको छ, सानो स्पेसमा तर गरे चाहिँ हो भन्दै चित्त बुझाउँदै हामी त्यही भन्दै बसिरहेको बेलामा हामीलाई दिपेन्द्रजीले सायद सरिताजीसँग पहिलो, अझ उहाँसँग दुईजनाको सहमति पहिला भएको, कन्ट्र्याक्ट पहिला, म पछि आएको हजुर।
बेला बेलामा हामी कुरा पनि गरेर हुन्थ्यो, छटपटाहट हामी पोखिरहेको हुन्थ्यौँ।
अनि हामी यति ह्याप्पी थियौँ कि दुईजना कि this is opportunity है सरिताजी भनेर, यो अपर्च्युनिटी हो अनि यसलाई चाहिँ हामीले राम्रोसँग क्यास गर्नुपर्छ। त्यो सेकेन्ड पार्ट थियो। फेरि मैले जे भनेर सेकेन्ड पार्ट थियो। पहिलो पार्ट चाहिँ के थियो भने दिपेन्द्रजीको एउटा त्यो जुन गोल छ यो सिनेमालाई लिएर, मलाई यो कथा भन्नु छ भन्ने कुरा चाहिँ मैले पूर्ण रूपमा गर्नेछु र उहाँलाई पूर्ण रूपमा साथ दिनेछु भन्ने चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ पनि कलाकारको रहन्छ जब उसले बिग अपर्च्युनिटी पाउँछ कि। किनभने कुन इन्टेन्सनले निर्देशकले भन्न खोजिरहेछ, कुन त्यो लेखेको कति समयदेखि लेखिरहेको छु भन्नुहुन्छ होइन, त्यो सबै कुरा हामी सुनिरहेको थियौँ। भने उहाँको जुन एउटा भिजन थियो, त्यो भिजनलाई चाहिँ, भिजनको लागि मलाई चुज गर्नुभयो,
र त्यो भित्र पनि कति डाइमेन्सन छ, लेयर्स छ, कति बिम्बहरू छ होइन।
कति डाइमेन्सन्स छ, सुरुमै ट्रस्ट गर्नु भएको छ भनेको त त्यो ठुलो कर्तव्य बोध थियो हाम्रो लागि।
हजुर।
अनि मैले चाहिँ उहाँलाई मजाले सुन्नुपर्छ र उहाँको गोललाई चाहिँ हेल्प गर्नुपर्छ भन्ने नै रहन्छ कलाकारको दिमागमा चाहिँ त्यो अफर आउँदाखेरि।
मलाई चाहिँ अझै पनि जस्तै अब सरिताजीको क्यारेक्टरलाई लिएर होइन अझै पनि त्यो धित मरेको छैन क्या। जस्तै सरिताजीसँग होइन पार्ट 2 नै त होइन, तर नारी वुमन सेन्ट्रिक फिल्म चाहिँ म बनाउँछु अझै पनि होइन।
भनेपछि पार्ट 2 बन्ने चान्स छ।
अब अहिले तुरुन्तै त दिमागमा त्यस्तो आएको छैन, तर धित चाहिँ मरेको छैन, मलाई अझै धित मरेको छैन।
सरिताजी, हजुर हजुरको सुन्नु न,
ए अघि सुरक्षाजीले भने जस्तै सुरुको प्रोसेसमा जति त्यो क्यारेक्टर खोज्दै हुनुहुन्थ्यो दिपेन्द्रजी होइन, ममा आइपुग्यो र एकल फोनमा म, किनभने हामी एकदमै छटपटाहटमा थियौँ कि एउटा फिल्म यस्तो इपिक फिल्म होस् जो चाहिँ वुमन ओरिएन्टेड मात्रै भन्दिनँ म, अझ भन्दै भन्दिनँ म, त्यो त सेकेन्ड लेयर हो होइन।
त्यो त हो, त्यो सेकेन्ड लेयर हो, त्यो
त्यो छटपटाहटको बेलामा ठ्याक्क अामा आइपुग्यो।
त्यो छटपटाहट के थियो?
अनि त्यो के थियो भने जसरी हामीलाई पोर्ट्रेट गरिन्छ नि फिल्ममा महिलाहरूलाई, अनि त्यो चाहिँ हामीलाई मन परिरहेको थिएन विगत। फेरि यसको मतलब ऊ होइन मात्रै, जस्ट लेयरको कुरा गर्दा हाम्रो आफ्नो इन्टरनल द्वन्द्वको कुरा गर्दाखेरि चाहिँ कति चिज चाहिँ महिलाहरूलाई चाहिँ त्यसरी पोर्ट्रेट गर्दाखेरि कता कता हामीलाई पनि उकुस मुकुस भइरहेको थियो, किन वाइ, किन चाहिँ यसरी मात्रै आइरहेछन् फिल्ममा नारीहरू चाहिँ, किन अलिकति त्यसको ब्याक चाहिँ पछाडिको चाहिँ स्टोरी चाहिँ एउटा वुमनमा हुँदैन अनि पछाडि सपोर्टिङमा मात्रै चाहिँ किन त्यसरी आइरहेछ भनेर हामी कुरा गरिरहेको थियौँ। त्यही बेलामा आमाको स्क्रिप्ट आयो, मैले पढेँ, पढ्दा पनि पढेन, सिधै गएँ म एग्रिमेन्टमा। एग्रिमेन्ट गरिसकेपछि चाहिँ बल्ल मैले स्क्रिप्ट लगेर घरमा लगेर पढेँ। पढ्ने बित्तिकै झन् छटपटाहट भयो मलाई, त्यतिभित्र छटपटाहट भयो कि त्यो एउटा रेस्पोन्सिबल यस्तो यस्तो हुन्छ नि, ओ यो त क्यारेक्टर त गर्नुपर्छ यो क्यारेक्टर।
रेस्पोन्सिबल फिल भयो। अझ मलाई त के डाउट थियो भने नि, अब फेरि एकजना पुरुषले लेखिरहनु भएको छ कि, अनि जतिसुकै नै जे भने पनि 100% त बुझ्दैन नि त एउटा पुरुषले।
हो हो हो
म त्यही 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 त्यही
जसरी हामी पुरुषलाई
हो
विषयमा आउँदै थिएँ।
बुझ्दैनौँ कि, हामी पनि त पुरुषको भावनालाई बुझ्दैनौँ नि त कतिपय खण्डमा। अनि ला यो 100% कतिको ल्याउनु भएको छ दिपेनजीले होइन, हाम्रो फिलिङ छ छैन भन्दाखेरि
त्यो मेरो फर्स्ट ऊ थियो स्क्रिप्ट पढ्दाखेरि चाहिँ हामी छौँ कि छैन, अामा नाम छ, इन्टायर आमाको एउटा अामा छ, त्यहाँभित्र चाहिँ अामा पात्रहरू चाहिँ अब हामीलाई त्यो उकुस मुकुस भयो क्या, त्यो पात्रहरू चाहिँ साँच्चीकै अब किनभने एउटा पुरुष पात्रले लेखेको एउटा महिला पात्रले पढ्दाखेरि चाहिँ त्यो सानो सानो कुराहरू चाहिँ
हो हो।
सानो सानो कुराहरूमा हामीलाई ओहो।
कस्तो कुराले म एकदम औडा भएर राति ला
अनि तर बेस्ट पार्ट उहाँले हामीलाई स्पेस दिनुभयो।
तर सर मलाई चाहिँ यो कुरामा चाहिँ म त्यति वरी थिइनँ, किनभने म विगतमा पनि नारी प्रधान धेरैवटा चलचित्रहरूमा काम गरिसकेका थिएँ र त्यो विगतका ती कथाहरू लेख्ने पनि पुरुष नै हुनुहुन्थ्यो कि। मैले त्यही भएर भने त्यो नारी पात्रलाई नारीले भन्दा अझ धेरै पुरुषले बुझेको पाउँछु म चाहिँ।
प्रायः जसो पुरुष हुन्छ।
समहाउ मैले भन्नुको चाहिँ कि समहाउ म पनि त्यो स्क्रिप्टमा यस्तो त्यो खोजेँ, मैले 5वटा 6वटा चिज खोजेँ क्या, there is something missing, केही मिसिङहरू थियो, त्यो मिसिङ चाहिँ मैले
के के पाँचवटा छवटा चिज जस्तो?
त्यो स्क्रिप्टमा त्यो बसेर
भोलिपल्ट केही चिजहरू
हामीले
वर्कआउटै गराएको थियो
वर्कआउट नै गर्नु किनभने सरिताजी मलाई स्क्रिप्ट उहाँले दिँदा मैले चाहिँ
दिपेनजीले स्पेसै दिनुभएको थियो कि यो नै फाइनल स्क्रिप्ट होइन होइन,
मलाई पनि एउटा त्यही डर थियो क्या, जस्तै म पुरुषले नारीको लेखिरहेको छु, त्यो पनि नारीहरूको
सम्पदाजीलाई
हरूको।
होइन। अनि मलाई सधैँ डर के लाग्थ्यो भने अस्ति फिल्म आउन्जेलसम्म त्यही डर थियो, मैले कतिको त्यो बुझेँ, कतिको मेल खान्छ खाँदैन होइन। अनि मैले सुरुमै स्क्रिप्ट दिँदाखेरि सबैजना कलाकारलाई त्यही भनेको थिएँ, तपाईँहरूले यसमा समस्या चाहिँ खोजेर ल्याउनुहोस् है, त्यो राम्रो कुरा चाहिँ मलाई नभन्नुहोस्, समस्या चाहिँ खोजेर ल्याउनुहोस् भनेको थिएँ। उहाँहरूले आफ्नो आफ्नो समस्याहरू
अनि त्यही समस्या हामी त्यहाँ अब यसो पढ्न थालेँ म, अब त्यहाँ धेरै चिजहरू चाहिँ मलाई एज अ मेरो क्यारेक्टर मलाई जसरी गरेर त्यो क्यारेक्टर दियो होइन, अनि केही चिजहरू भोलिपल्ट उहाँसँग गएर सुरक्षासँग पहिला हामी उ गऱ्यौँ, कुरा गरेँ। अनि त्यसपछि मलाई पनि केही केही कुराहरू चाहिँ मिसिङ लाग्यो यो क्यारेक्टरमा चाहिँ भन्ने जस्तो।
जस्तै कस्तै के के मिसिङ थियो?
जस्तो एउटा सुत्केरी भएको अामा, जस्तै एक हप्ताको बच्चा वार्डमा छ, त्यो पनि नर्मल वार्ड होइन होइन, त्यो बच्चालाई चाहिँ उसले ब्रेस्ट फिड गर्न पाएको छैन, आउला यो कुराहरू होइन, ब्रेस्ट फिड गर्न पाएको छैन।
हजुर,
त्यो कुरा चाहिँ कसरी उसले त्यो के गर्ला त, उसले त भकाइदै उसले निचोरेर फाल्ने या उसले आफ्नो त्यो उसले जुन पीडाहरू त सबै उसले आफै गर्छ या नर्सले गर्दैला, र उसको पर्सनल भएको बेला त 24 घन्टा नर्स त हुँदैन नि हस्पिटलमा पनि होइन, त्यो पीडा चाहिँ उसले फ्याल्छ होला सायद भनेर हामीले चाहिँ यसरी बारम्बार उसको मैले डिस्कस गर्दाखेरि चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ त्यो सिन जसरी बस्यो नि, त्यो महिलाको एउटा बच्चा पाइसकेपछि उसले ब्रेस्ट फिडिङ गर्न नपाएको त्यो चिज गर्दा गर्दै मैले उहाँलाई यो कुरा भनेँ। उहाँ त सुरुमा ला यो सिन गर्न सकिन्छ भनेर मलाई दिपेन्द्रजीले भन्नु, तपाईँ खिच्न सक्नुहुन्छ कि सक्नुहुन्न, मेरो क्वेसन चाहिँ तपाईँ खिच्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मैले भनेँ।
भनेपछि त्यो जुन हजुर,
तपाईँ दिनु सक्नुहुन्छ नि म पनि खिच्न सक्छु भने होइन। I mean त्यसै
उहाँको दिमागमा अलरेडी हुन्थ्यो कतिपय चिजहरू होइन, जस्तै अब उहाँले चाहिँ कलाकारले गर्लान् कि नगर्लान् भनेर पनि उहाँको एउटा जायज चिन्ता, जायज चिन्ता
त्यो कस्तो भने ब्रेस्ट फिडिङको कुरा चाहिँ थियो होइन, तर कस्तो भने अब नेपाली कलाकारलाई अब ब्रेस्ट फिडिङ फेरि मैले त अब यसमा चिटिङ गर्ने अथवा त्यो गर्ने थिएन नि त होइन, कि गर्नुपर्छ त त्यो त अब नेकेडै खिच्नु पऱ्यो। अनि अब फेरि सेन्सरको कुरा आउँछ क्या, खिच्दा जहिले पनि फिल्म बनाउँदाखेरि सेन्सरको कुरा दिमागमा आइहाल्छ नेपालमा। अब विदेशमा मात्रै देखाउने भयो त हामीले जे जसरी बनायो नि भयो। अनि सेन्सरको पनि कुरा आउँछ। अनि फेरि हाम्रो समाजप्रति हाम्रो दायित्व पनि हुन्छ नि त। मैले मेरो फ्यामिलीसँग अथवा सबै फ्यामिली बसेर हेर्दाखेरि कतिसम्म चाहिँ हेर्दाखेरि अप्ठ्यारो हुँदैन होइन। अनि मैले उहाँले त्यो कुरा भनेपछि त्यही भनेको थिएँ मैले, तपाईँले गर्नुहुन्छ भनेर।
भनेपछि त्यो कुरा निर्देशक राइटरबाट होइन कलाकारबाट आयो होइन?
होइन, त्यो उहाँले उठाउनु
हजुर,
होइन, हामीले छलफल गरेर
भएको थियो छलफलमा।
छलफल।
धेरै सिनहरू चाहिँ त्यसरी मर्ज गरेर
धेरै चिजहरू छ।
हजुर,
तिनवटा आमाको धागो यस्तो थियो, अामा हामी बसेर 7 ड्राफ्ट थियो होइन, हामीले पाउँदाखेरि 7 ड्राफ्ट थियो, 10 ड्राफ्टसम्म पुगेको होला सायद,
7 ड्राफ्ट
12 हो जस्तो लाग्छ, 11 12सम्म पुगेको थियो लगभग।
12 ला फाइनल ऊ भएको लगभग 12 हो।
12 होला।
यो चाहिँ मैले केही पनि भेटिनँ कि।
भनेपछि हाम्रो त्यो तिनवटा आमाको पछि स्क्रिप्टमा बस्दाखेरि चाहिँ तिनवटा आमाको यसरी धागो चाहिँ बाँधेको चाहिँ दिपेन्द्रजीले नै हो।
तपाईँले त गर्नै बस्नु भयो।
पछि त्यो तिनवटा आमालाई चाहिँ यसरी धागिसक्यो बने चिजलाई
त्यो अलरेडी बनिसकेको चिजमा हामीले अलिअलि सानो सानो भावना हुन्छ नि जुन मिस भइरहेको हुन्छ कि फिमेलको, त्यो भावना एड मात्रै गरेको जस्तो लाग्छ।
फिलअप गरेको त्यो मिस भइरहेको कुराहरू।
मनिषजीको सुनौ न।
मेरो
अलरेडी पुरुषले लेखिरहनु भएको छ सेफ साइड।
होइन लगभग त्यस्तै त्यस्तै कुरा होइन जस्तो, तर हामीले वर्कसप भनौँ होइन टन्नै गरेको थियो, लगभग 1.5 महिना अगाडि 2 महिना नै जस्तो थियो होला।
स्क्रिप्ट त मैले 7 6 ड्राफ्ट कतिदेखि दिइसकेको थिएँ क्या,
सुरुमै।
7
स्क्रिप्ट 7 6 7 ड्राफ्टदेखि नै।
अनि त्यही भएर धेरै काम गर्न पाइयो क्या दाइसँग बसेर होइन। अनि कति अब हामीले त्यो फिल्ममा कसरी देखिन्छ, तर अब ड्रेसदेखि लिएर होइन अरू अरू कुराहरू भनौँ न, सानो सानो कुराहरू भनेको एकदम काम गर्न पाएको थियो। त्यही अब दाइसँग मैले पहिला पनि गएँ।
उसँग बस्दाखेरि घडीको कुरा, घडी चाहिँ दाइ मैले घडी कस्तो लाउने होइन, ऊ त त्यो कम्प्युटरमा काम गरेर नि ग्राफिकको पट्टि छ नि त होइन। अनि स्टप के अरे त्यो स्मार्ट वाच लाउने कि त्यो अर्को वाच लाउने भन्ने भने हामीले सानो सानो डिटेलमा सुद्धा, जस्तै त्यो घरको ऊ र सुरक्षा र उसको जुन अब जुन अपार्टमेन्ट छ नि, त्यो जे हो अपार्टमेन्ट त्यो खिचे होइन नि त, हामीले त त्यसमा त पैसा खर्च गरेका छौँ नि।
सानो सानो डिटेलमा।
त्यसको त्यो पेन्टदेखि लिएर त्यो भित्रको सामान, त्यहाँ घडीदेखि त्यो इच एन्ड एभ्रिथिङ चाहिँ हामीले रिप्लेस गरेको हो क्या त्यो होइन। त्यो क्यारेक्टरसँग चाहिँ त्यहाँ एउटा सुरक्षाको एउटा सर्ट छ त्यो मुभीमा, त्यो बाहिर डिस्कस गरेर भित्र जाँदाखेरि एउटा सर्टमा अलिकति ट्रली छ, उसको ब्याकड्रपमा चाहिँ त्यो बच्चाको एउटा छ, अब त्यो कसैले पनि याद गरेको छैन होला होइन। त्यो बच्चा चाहिँ त्यो जन्मेर त्यो सालनालसहितको बच्चा चाहिँ यस्तो निस्केको ऊ छ, त्यो पिक्चरहरू पनि त्यसरी राखेको हो क्या। त्यो कुनै पनि अथवा कसैको घरमा गएर त्यत्तिकै जे हो त्यो खिचेको होइन होइन। सानो सानो कुराहरू सुद्धा हामीले
सिम्बोलिक सर्टहरू थुप्रै छ यसमा,
सिम्बोलिक।
डिस्कसन गर्छ। जस्तै इभन उसले लाउने घडी त्यो ठ्याक्कै मार्क हुन्छ क्या, त्यो स्मार्ट वाच छ तर धेरै महँगो खालको पनि छैन होइन। त्यो एउटा मिडल क्लासले त्यो रहर हुन्छ नि लाउने, अनि त्यो स्मार्ट वाचको सुद्धा हामीले डिस्कसन गरेर त्यो घडी सुद्धा कस्तो लाउँछ भन्ने कुरामा सानो सानो कुरामा सुद्धा वर्कआउट गरेको थियौँ क्या त्यसमा।
अब अहिले चाहिँ अब एउटा फेभरेट सिन हेरौँ न दिपेन्द्रजी तपाईँको।
फेभरेट सिन ए मेरो
हजुर,
कति छ है कुन भन्ने।
अब फेभरेट सिन
अामा फिल्मको फेभरेट सिन
पुरै फिल्म होला नि।
सब
अहिले पनि हेऱ्यो भने कुनै कुनै सिनहरू पहिला हेरेको नजरले अर्कै लागेको थियो, अहिले हेर्दा त्यो सिन फेरि कुनै फेभरेट पनि चेन्ज भइरहेछ कि सायद त्यो।
त्यो अब सबै धेरै छ, मलाई त्यसमध्ये पनि होइन अब राम्रो लाग्ने देखाइदिउँ है।
देखाउनु।
यो चाहिँ जब श्रीमानको चाहिँ होस खोल्छ होइन, 12 दिन जति 13 दिन जति पछि, अनि फर्स्ट टाइम चाहिँ सबैजनाले भेट्दाखेरि चाहिँ बुवाले चाहिँ छोरालाई चाहिँ त्यो ढोकामा खोज्ने दृश्य चाहिँ मलाई एकदमै अहिले पनि मजा लाग्छ।
हजुर,
तपाईँको खबर पाउने बित्तिकै आत्तिएर हिँड्न लागेको थियो।
यसमा चाहिँ मेरो पर्सपेक्टिभमा चाहिँ धेरै लेयरहरू छ क्या होइन।
मैले आत्तिनु पर्दैन।
आमाले झुटो बोल्छिन् एकैछिनमा होइन, छोरीको त्यहाँ धेरै कुरा त्यति उसमा त्यो डायलग छैन नि त होइन, त त्यति सिनमा नै धेरै पावर छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
त्यतिखेर त्यो आमाले बोलिरहँदाखेरि छोरीको रियाक्सन छ नि, वाउ, त्यो मान्छेले चित्त नबुझेको क्या, आमाले ढाँटिरहेको छ उसलाई, त्यो छोरा र छोरीको त्यो मलाई त्यो अनुनले सुरक्षाले क्या दामी गराएको।
अब यो कुरा चाहिँ यो जस्तै आमाले यहाँ ढाँटेको हो नि त होइन, आमाले त तपाईँको खबर पाउने बित्तिकै हिँड्न लागेको थियो।
हजुर, हो,
यो कुरा चाहिँ यस्तो कुराहरू सानो सानो जुन कुराहरू चाहिँ खासै मैले पाइनँ कि सिनेमाको जुन बहस हुनुपर्ने अझै पनि होइन। यो त तुरुन्तै एउटा चाहिँ यस्तो त्यो स्थिति छ त्यहाँ चाहिँ आमाले पनि त झुटो बोलिरहेछ नि होइन,
हो, आमा पनि भागीदार छ कि त्यो विभेदको पक्ष।
होइन। त्यसले गर्दाखेरि त्यो कुराहरू आएको छैन, मलाई चाहिँ अझै पनि आइदियोस् जस्तो लाग्छ।
अनि यो पुरै फिल्ममा यो एउटा स्पेसल फेभरेट सिन हुनुको किन हुनुको रिजन, तर यो बेसिकली
होइन, फेभरेट त धेरै छ होइन। यसमा चाहिँ यस्तो अब त्यो हाम्रो समाजमा चाहिँ होइन एउटा त्यो मलाई पनि परे प्रेसर हो क्या। जस्तै मैले छोरीमै स्टप गरेँ, तर मलाई अहिले पनि बेला बेलामा मानसिक रूपमा कता कता प्रेसर पर्छ, फ्यामिलीको जमघट हुँदा अथवा बुवा आमाले केही चाडपर्व हुँदाखेरि तेरो चाहिँ कुल मासिनी भयो भन्नुहुन्छ क्या। एक हिसाबले हेर्दा त हो होइन, भोलि मेरो छोरी त बिहे गरेर थरै चेन्ज भयो होला, अब कता गइहाल्छ, मेरो पछि त दिपेन्द्र के खनालको खोइ त के हो त, त्यो त बिर्सेला मान्छेले, अब यही चलचित्र होला सम्झिने मेरो होइन। त्यसले गर्दा त्यो मानसिक प्रेसर चाहिँ मलाई पनि बेला बेलामा अझै पनि पर्छ। तेरो कुल मासिनी भयो अनि अब छोरी अर्का घर गइहाल्छ, भोलि मरेपछि कसले, अब हामी पनि बुवा आमाले के भन्छ, हामी त तँभन्दा अगाडि नै गइहाल्छौँ, अनि तेरो लास कसले जलाउँछ, तेरो क्रिया कसले गर्छ भन्नेमा चाहिँ बडो त्यो एउटा पुरुषको सोच हो जस्तो लाग्छ क्या। त्यो बुवाले चाहिँ त्यो खोज्नुको अर्थ त्यो अप्ठ्यारो स्थितिमा होइन, त्यसले चाहिँ समाजको धेरै कुराहरू चाहिँ बोल्छ जस्तो लाग्छ।
खोज्नुको अर्थ।
त्यति
र हामी चाहिँ बढी नै डायलग ओरिएन्टेड छौँ नि, बढी डायलग्स हाल्छौँ, तर यहाँ चाहिँ तपाईँले धेरै जसो एकदम साइलेन्ससँग खेल्नु भएको छ, इमोसनसँग खेल्नु भएको छ।
डायलगले नै
यो एउटा मतलब एकदम जाने बुझेरै गरेको यो लेखाइमा यो स्टाइल हो,
होइन, सबै जानी बुझी नै गरे हो होइन, भएको केही पनि होइन होइन, त्यस्तो केही
इम्प्रोभाइजेसन थिएन।
थिएन।
थिएन, त्यो अलरेडी स्क्रिप्टमा पहिल्यै थियो होइन। इम्प्रोभाइजेसन भनेको सानो सानो त्यही अलि सुरक्षाहरूले भने जस्तो फिमेलको सानो सानो कुरा केही मिसिङहरू चाहिँ थियो, तर होल स्क्रिप्टको प्याटर्न पहिल्यै लेखिसकेको थियो। अनि यो कुराहरू चाहिँ मैले त्यही डायलग जस्तै कति यही सिन पनि मैले ओपन छोडिदिएको छु कि अडियन्सलाई के, यो जसरी पनि बुझ्न सक्नुहुन्छ क्या यहाँ होइन। यहाँ तिनवटा क्यारेक्टरको लेयर छ नि त। एउटा आमाले झुटो बोल्छिन् सबैको अगाडि होइन, एउटा छोरीको त्यहाँ अर्कै रियाक्सन छ र बाउको अर्कै एउटा चाहत त्यहाँ एउटा चाहिँ खोज छ होइन। त्यो धेरै सिनहरू चाहिँ मैले ओपन छोडिदिएको छु क्या होइन। त्यो दर्शकले त्यो आफूले हेर्दाखेरि मेरो मेन्टल स्टेज त्यतिखेर कस्तो छ, म कुन परिवेशले हुर्किएको छु, त्यसरी नै बुझ्न सक्नुहुन्छ क्या त्यो होइन।
यो सिनमा चाहिँ मलाई अझ के लाग्छ भने जस्तै क्यामराले स्टोरी टेल गरेर हो कि यो चाहिँ क्यामराले भनिरहेको छ, मोसनले भनिरहेको छ, अनि ठ्याक्कै त्यही टाइममा राइट ठाउँमा राइट ब्याकग्राउन्ड स्कोर क्लिक भएको, सबै चिज राइट ठाउँमा राइट चिज क्लिक भयो भने टच गर्छ नि, त्यो सिचुएसन हो जस्तो लाग्छ मलाई
त्यसले गर्दाखेरि
र सबै कलाकारहरूलाई चाहिँ मेरो प्रश्न, अब दिपेन्द्रजीले यति सोचेर होइन पात्रको यस्तो गहिराई छ, यसरी गर्नु है भनेर सिन
चाहिँ।
एकदमै एकदमै त्यसमा
डिस्कसन हुन्छ।
त्यो त एकदमै हुन्थ्यो।
त्यो त त्यही त भने नि त मैले कस्तो यो अामा भन्ने फिल्मको स्क्रिप्ट लेख्दाखेरि यो राम्रो छ भन्ने त मैले त सबैजनालाई स्क्रिप्ट दिँदै यो फिल्म एकदम राम्रो फिल्म बन्छ भनेर बरु उहाँहरू त्यति कन्फिडेन्ट हुनुहुन्न थियो होला। म चाहिँ सुरुदेखि के कन्फिडेन्ट जहिले पनि सुरक्षालाई त मैले गाली गर्थेँ मैले जहिले पनि होइन, तिमी यार यो फिल्म एकदमै राम्रो फिल्म बन्छ होइन, तिमीहरू कन्फ्युजै नहोस्, यसमा चाहिँ एकदमै राम्रो फिल्म बन्छ भनेर मैले सुरुमै भन्थेँ सब म
हो, कन्फिडेन्ट छु म। होइन, विगतका दिनमा यस्ता कुराहरू धेरै सुनेर अनि त्यो फेल भएर अनि त्यो हन्डर खाएको फेल।
होइन होइन। त्यसले गर्दा उहाँहरू चाहिँ बरु कहिलेकाहीँ कन्फ्युज हुनुहुन्थ्यो होला, म चाहिँ केहीमा नि कन्फ्युज थिइनँ कि यो फिल्म चाहिँ पैसा कति कमाउँछ चाहिँ मलाई थाहा थिएन होइन। तर यो फिल्म चाहिँ एउटा चाहिँ नेपाल
तर यस्तो प्रड्युसर पाउनु भएको थियो जसलाई डरै लागेको थियो होइन?
फेरि होइन त्यो त्यो पाटो त टेन्सनै थिएन क्या।
डरै थियो, बिचमा पनि डर लागेन?
लागेन।
बनाउँदा बनाउँदा।
अरूभन्दा पनि पानी परिरहेको छैन होइन, हामी कुरिरहेको थियौँ त्यहाँ, अब कति कुरिरहेको छौँ। अनि म कसैलाई पनि हेर्दिनँ थिएँ, उहाँ पनि मकै खानुहुन्थ्यो, म पनि मकै खान्थेँ हामी। तर म शर्मिला बहिनीलाई हेरिरहेको हुन्थेँ, उहाँ चाहिँ खुसी हुँदै गएर तरकारीहरू किन्नुहुन्थ्यो, दिदी आज पानी परेन। मैले यत्रो वर्ष काम गरिसकेँ, रङ्गमञ्चमा होस्, रङ्गमञ्चमा त टेन्सन हुन्छ होइन, रङ्गमञ्चमा होस् अथवा टेली चलचित्रमा होस् अथवा चलचित्रमा होस्, सानो कुरामा पनि सबभन्दा पहिला ट्राङ्ग फेसमा देख्ने भनेको प्रड्युसरलाई हो। त्यहाँ बसिरहेको हुन्थ्यो, म सबैलाई हेर्थेँ कि सबभन्दा पहिला हेर्ने नि म शर्मिला बहिनीलाई।
मकै खाइरहनु भएको,
तर उहाँ के गर्नुहुन्थ्यो, तरकारी किनिरहनुहुन्थ्यो, खुसी भएर दिदी मकै खानु। अनि मैले सोध्न त सोधिनँ, तर म एक किसिमले यस्तो निर्धक्क, एक किसिमले यो उहाँले हामीलाई, सुरक्षालाई, सुरक्षाजीलाई, सरिताजीलाई, मनिषजीलाई भन्दा पनि विश्वास गरेको त उहाँलाई नै हो।
हो, पुरै।
उहाँ यति विश्वास गर्नुहुन्थ्यो कि यति पनि चिन्ता देखेन। ल दुईचोटि जानुपर्ने भयो त्यो हस्पिटल, त्यो दुईचोटि हस्पिटल जानुपर्नेको हिसाब किताब त आफ्नो ठाउँमा होला होइन, शङ्कर भाइसँग कुनामा कुरा अर्कै होला, तर त्यो जानुपर्नेसँग उहाँलाई अलिकति पनि चिन्ता छैन।
बजेट त बढ्दै थियो।
राम्रो काम चाहिँ हुनु पर्यो, त्यो राम्रो काम राम्रो हुनुपर्छ हुनुपर्छ भन्ने, त्यो राम्रो काम गर्नुपर्छ भनेर उहाँ जति निर्धक्कसँग हुनुहुन्थ्यो नि, त्यसको 100 गुणा उहाँ हुनुहुन्थ्यो।
ल है बाबु राम्रो बनाउनु हुनुपर्छ।
हामीले त कोसिस गरेको मात्रै हो।
म फेरि झन् आनन्दले बस्थेँ। के गर्ने केटाहरूले त्यो मोबाइलमा पोर्ट हालेको थियो होइन, अनि त्यहाँबाट पोर्ट खेल्ने बसिहाल्ने हो क्या, त्यस्तो भएको थियो रमाइलो।
अनि त्यो म यसो आउँथेँ, सबैजना लाइनै पुलमा बसिरहेको, म टक्क पुगेको, मकै खाने, पहिला सुटिङ त कतिखेर मकै खाने हो, किनभने पानी कुर्नु पर्थ्यो नि त,
त्यसले गर्दाखेरि टेक्निसियनहरू चाहिँ कहिलेकाहीँ आत्तिन्थ्यो अनि
त्यो हजुर,
अरू प्रोजेक्टमा जानुपर्ने भएर।
अरू प्रोजेक्टमा जान। अनि मैले सुरुमै त्यो सेलेक्सनै त्यसरी गरेको थिएँ कि त्यो नआत्तिने अथवा कहीँ पनि जान नपर्ने। अनि टेक्निसियनहरूलाई चाहिँ गाली गरिदिएको थिएँ मैले एक दुईचोटि, तिमीहरूले को त पर डे जसरी जान्छ पैसा पाइहाल्छौ होइन, तिमीहरूले कहिले पनि यो चाहिँ अत्याउने अथवा यस्तो किसिमको कुरा चाहिँ नगर्नु, किनभने एकजनाले सुरु गर्ने बित्तिकै त्यो फैलिन्छ क्या होइन, त्यसले गर्दा गाली गरिदिन्थेँ कहिले।
त्यो नातिनुको पछाडिको कन्फिडेन्स कथा थियो, दिपेन्द्रजी हुनुहुन्थ्यो। अब यो उमा दिन बढ्ने अथवा बजेट अप एन्ड डाउन हुने जस्तो समस्या आयो आमामा?
होइन, बजेटको त हामी पहिल्यै माइन्ड सेटअप थियो होइन, हामी यो चलचित्र चाहिँ एकदम कसरी बनाउने भन्नेमा पहिल्यै सेटअप थियो। त्यसले गर्दाखेरि अब बजेट त अप एन्ड डाउन त भइहाल्छ होइन, त्यसमा त नहुने कुरै आएन, किनभने सेड्युल थपिँदै जाने बित्तिकै त बजेट त हामीले सबैजनालाई त पे गर्नु परिहाल्यो, त्यसमा त आइहाल्छ। तर कस्तो फिल्म बनाउने भन्ने कुरा पहिल्यै क्लियर थियो। त्यसले गर्दाखेरि अब यो चाहिँ मैले खास चाहिँ त्यो एउटा एक शताब्दी भयो क्या मेरो चलचित्रको यात्रा। अनि 2020
एक दशक।
एक दशक।
एक दशक।
एक दशक भयो, सरी एक शताब्दी भन्दा एक दशक भयो।
एक दशक,
एक दशकको यात्रामा मैले खास एउटा चलचित्र निर्देशकले सिकेको पढेको कुरा होला, यो मेरो भोगाईको कुरा होला। यो चलचित्र चाहिँ मैले 2020 लाग्यो, अनि मैले 11औँ चलचित्र होइन, अनि मैले चाहिँ अब यो चलचित्र चाहिँ मेरो जिन्दगीको चाहिँ पहिलो चलचित्र हो भनेर सुरु गरेको थिएँ मैले होइन। त्यो 2020को रेजुलेसनै त्यही थियो मेरो। र मैले एक दशकमा जति फिल्म बनाएँ अथवा जे गरेँ त्यो मेरो सबै एउटा युनिभर्सिटी पास आउट गरेँ जस्तो लाग्यो मलाई होइन। अनि प्रड्युसरको अनुहार हेऱ्यो होइन, माया लाग्ने, अनि ल बचाइदिउँ यार आज सकाइदिउँ। अनि प्रड्युसरले पनि के भने दिपेन्द्र आज सकाइदियो यार, यो एकदमै यहाँ खर्च बढी भइसक्यो, एकदमै पे बढी गर्नु परिरहेछ भन्ने होइन। अनि त्यो कुरालाई चाहिँ छिटो म पग्लिहाल्ने, अनि ल यार सकाइदिउँ भने आखिर बिग्रिने चाहिँ पछि गएर रहेछ क्या पर्दामा हेर्दाखेरि होइन। अनि मेरो सबभन्दा माइनस पोइन्ट चाहिँ त्यो छ। अनि यो आमादेखि चाहिँ मैले त्यो सुटिङको बेलामा चाहिँ प्रड्युसरको अनुहार चाहिँ सकेसम्म नहेर्ने होइन, होइन उहाँको त उहाँबाट त त्यस्तो उनै हुँदैन होइन, उहाँलाई त मतलबै छैन।
राम्रै वेमा शङ्कर दाईको मात्रै हेर्ने।
तर त्यो प्रड्युसरको पाटो चाहिँ निर्देशकले चाहिँ त्यो बोक्ने होइन रहेछ कि चलचित्र।
सधैँ उहाँ जस्तो प्रड्युसर नपाउनु पनि सक्नुहुन्छ होइन, पाइँदैन
त्यो त पाइँदैन, उहाँ जस्तो त गाह्रो हुन्छ। किनभने मैले यत्रो
मैले यत्रो वर्ष भन्दिनँ, यत्रो
है।
फिल्म बनाएको छु होइन।
वर्ष काम गरिसकेँ,
हजुर।
एक छिट्टा पनि हामीलाई बरु टेन्सन हुने कि ला यत्रो दिन भइसक्यो भनेर। त्यो त म त त्यही किसिमको वातावरणबाट अगाडि आइयो नि, ला ला भन्ने उहाँलाई हेरेपछि त्यो ला त कहाँ छ जाने,
होइन, अामा चलचित्रले आज जुन किसिमको एउटा यो बनाएको छ, अब यो एउटा नेपाली चलचित्र उद्योगमा सधैँ एउटा सम्झिरहने चलचित्र हुनुमा शर्मिला दिदीको पनि ठुलो हात छ। किनभने त्यहाँ माथिबाट चाहिँ त्यो न्याक्न थाल्ने बित्तिकै सबै कुरा बिग्रिँदै बिग्रिँदै आइहाल्छ क्या, त्यो कम्प्रोमाइज हुन थाल्ने बित्तिकै सबै चल्छ चल्छ चल्ने चित्र बनिहाल्छ।
चल्छमा जान्छ फेरि। अनि त्यही भएर त्यो चाहिँ भएन कि यसमा।
अब चाहिँ मिथिलाजीको फेभरेट सिन हेरौँ न फिल्ममा, लक्ष्मी दिदीले थैली दिनुभएको सिन
कुन थियो? ए थैली दिएको है, त्यो सिन त सेकेन्ड हाफमा छ।
त्यो सिन त है जतिखेर हेरे पनि गाह्रो बनाउँछ, म रुन्न रुन्न आउँछ।
त्यो सिन चाहिँ मैले रोइनँ, म रुन्न, म ढुङ्गाको मान्छे हो भन्ने मान्छे नै रोआएको फेला
मलाई नि त्यहीँ गएर म जति चारपल्ट हेरेँ त्यहीँ गएर
है।
परेको छु त्यसमा चाहिँ होइन।
रोएको म,
त्यही हो, मैले पनि त्यही हानेको।
त्यहीँ गएर त्यहीँ हुने कि न तिलपिल भएर बसेको आँसु झर्थ्यो कि टुप्प त्यहाँ गएपछि।
मलाई एउटा त्यो बुढी सासूले कसैले ल्याइदिन्छ नि त्यो सिनमा।
त्यो
अनि मलाई यो
यो
तर यो हाम्रो जुन सिन छ नि, यो पनि मलाई एकदम मनपर्छ, बुढा र बुढीको one of the best plot होला क्या
यो एकछिन होल्ड राखेको छु मैले हातलाई, त्यो फ्रेम होल्ड छ नि। अब नर्मल उसले त त्यो एडिटिङ किन लुज छोड्यो पनि भन्ला, त्यसको पनि अर्थ छ।
यो कम्पोजिसन भयो, त्यो उसको प्रेजेन्स भयो, क्लोज सट आवश्यक थिएन नि त त्यतिखेर। यो सिनको मिठास के जस्तै त्यो सासू र अनि त्यो ऊ बिच बुहारी बिच जुन एउटा पहिलेदेखि अलिअलि तितोपन छ नि त, त्यो तितोपन यदि कम भइदिएको भए सिनेमामा मिठो बोल्ने अलिअलि राम्रै भइदिएको भए यो सिनको भ्यालु नै हुन्थेन जस्तो लाग्छ क्या मलाई।
हजुर, हो, नेगेटिभ छ। हजुर, हो हो
जस्तै अहिले कतिपय ठाउँमा त्यो किन पहिल्यैदेखि झर्केको उ गरेको भन्ने कुराहरू पनि आइरहेछ नि त, तर छोरीको पनि त कमजोरी देखाउनु पऱ्यो नि त। सबै ठाउँमा छोरी ठिक छ भन्दा पनि मिल्दैन, उसको पनि कमजोरी पक्षहरू छ। ऊ रिसाउँछ क्या, ऊ झनक झनक रिसाउने व्यक्तिहरूमध्ये हो बुहारी, त्यो पक्ष पनि चाहिरहेको थियो।
बुहारी।
नत्र छोरीको सबैको केही न केही कमजोरी छ यो क्यारेक्टरहरूको, अनि केही न केही गुड पार्ट छ कि।
त्यही त, भूषाल दिदीको पनि त्यो सुरुदेखि नर्मल क्यारेक्टर भइदियो अब यो सिनको त्यति भ्यालु रहँदैन थियो,
मैले चाहिँ त्यो क्यारेक्टरको मजा यो भ्यालु नै हुन्थेन
मलाई यो
म्याच हुँदैन।
यही हो कि।
सिनमा चाहिँ नि मलाई मेरो आफ्नै सोचमा चाहिँ मलाई कहाँदेखि हान्यो भने यो एजको लेडीहरूलाई दागबत्ती भन्ने चिज चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ हाम्रो समाजमा।
हजुर,
अनि त्यो जब बुहारीले दागबत्ती दिने पनि कोही हुँदैन भनेर शब्द बोलेदेखि हाम्रो दिपेनजीले जुन त्यो क्यारेक्टरलाई चुप बनाउनु भयो नि, त्यस्तो बोलिरहने फतफत फत बोलिराख्ने क्यारेक्टर लस्ट भएर चुप भएर बसेर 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 लास्टमा त्यो दिनु नै मेरो लागि होल फिल्ममा एउटा क्लासिक पिस लाग्छ मलाई यो। सायद यसमा बोलेको भए, सायद यसमा नबोलेको भए, सायद त्यो क्यारेक्टर कस्तो भए भन्दा पनि हाम्रो समाजमा त्यो एजमा पुगिसकेको चाहे मेल होस् चाहे फिमेल होस्, त्यसलाई दागबत्ती भन्ने कुरा चाहिँ कति महत्त्वपूर्ण छ जीवनसँग। जीवनको त्यो अन्त्य क्षणलाई चाहिँ कसरी लिन्छ भन्ने कुरा त्यसले छोएको देखिन्छ कि
एकदमै त्यो डर छ क्या सबैलाई, सबैलाई एउटा डर छ।
मलाई कसरी बाँचुन्जेल कसरी बाँच्छु भन्ने हामीलाई भन्दा पनि मर्दा म कसरी जल्छु भन्ने चिन्ता के।
त्यो डर छ क्या।
सायद त्यही भएर तपाईँको पात्रले थप्पड पनि हानिदिन्छ जब त्यो क्रिस्चियन त्यो पात्र आउँछ र क्रिस्चियनिटी बनु भनेर भन्छ नि त्यो पात्रले।
त्यो चाहिँ अब दिपेनजीलाई थाहा छ, मलाई त हान भन्ने भयो हान्ने,
होइन,
फेरि रियल हान्नु भएको नि
मजाले
रियल हो त्यो,
गालै बिचरा फर्केर रातै भर जानुभएको।
हान्ने मैले।
रियल हो त्यो है। तर
किनकि जुन ट्रेडिसनल सोचमै हामी यहाँ क्वेसन मार्क लगाइरहेछौँ नि, एउटा सिनेमा, राम्रो सिनेमाले सायद त्यही गर्छ, एउटा समाजलाई एउटा निर्देशन दिन्छ होइन। यहाँ पनि जुन छोराले मात्र दागबत्ती दिनुपर्छ भन्ने यस्तो यो जुन यो एजको जुन एउटा बुढेसकाल लागेको जुन बुढाबुढीहरूको सोच हुन्छ, त्यो सोचलाई त एउटा प्रश्न चिन्ह, एउटा मार्गनिर्देशक।
होइन, धेरै धेरै कुराहरू जस्तै धेरै बहस ल्याएछ कि यो चलचित्रको ट्रेलरले नै त्यो एक किसिमको सम्बन्धहरूलाई चाहिँ जोड्ने कामहरू गरेको मैले पाएको छु ट्रेलरले नै। चलचित्रले त एकदम ग्रुप ग्रुप फ्यामिली त्यो एजको हजुरमुवादेखि सबै लिएर आउनु भएको छ होइन। र मैले त अझै के भन्छु भने अझै आफ्नो बालबच्चा जो सानो सानो छ उहाँहरूलाई चाहिँ देखाउनुपर्छ, किनभने बच्चामा जो बच्चाले यो कुरा अहिले हेर्छ नि उसले त्यो ठुलो भएपछि उसले चाहिँ बिर्सिँदैन क्या त्यो कहिले पनि।
बिर्सिनै सक्दैन,
मैले तिलरी भन्ने फिल्म मेरो बुवा आमासँग जय नेपाल हलमा हेरेको थिएँ क्या, त्यो म अहिले पनि बिर्सिन्न क्या, मलाई एक एक थाहा छ त्यो होइन। मेरो आमा कहाँ रुनु भएको थियो होइन, त्यहाँबाट निस्केपछि त्यो क्यासेट चक्का बेच्न राखेको थियो, त्यो किन्नु भएको थियो बुवाले भनेर। बच्चामा त्यो जुन कुरा रोपिन्छ नि त्यो कुराले चाहिँ एकदमै असर गर्छ क्या।
छुन्छ।
त्यसले गर्दा यो चलचित्र चाहिँ हर त्यो चाहिँ प्यारेन्ट्सले चाहिँ आफ्नो बच्चालाई देखाउँदाखेरि चाहिँ त्यसले केही न केही समाजमा परिवर्तन चाहिँ ल्याउँछ क्या।
सो यो सिनको चाहिँ के थियो त तपाईँको जब लेख्न बस्नुभयो, यो सिनले चाहिँ यस्तो एउटा इम्प्याक्ट ल्याउनुपर्छ या यो सिन लेख्दा चाहिँ क्रिएसन गर्दा र डिरेक्सन गर्दा चाहिँ?
होइन, यो सिनमा चाहिँ खास मेरो चाहिँ नारीको हृदयकै कुरा हो यसमा जोडेको चाहिँ मैले होइन। नारी हृदय चाहिँ जति बाहिर रुखो देखिए पनि एउटा त्यो समयमा चाहिँ कोमलै हुन्छ भन्ने मेरो चाहिँ तात्पर्य मैले लेख्दाखेरिको चाहिँ त्यही नै हो। किनभने अगाडि जति रुखो जति फतर फतर गरे पनि जे गरे पनि अब त्यहाँ टर्निङ पोइन्ट आउने पोइन्ट चाहिँ के भने दागबत्तीकै कुराले हो होइन, त्यो चाहिँ पिरोलेकै हो होइन, पिरोलेकै हो त्यो।
मैले त्यहाँ त्यो
तर नारी हृदय चाहिँ जति कठोर देखिए पनि जति जे देखिए पनि जहाँ समस्या टक्क पर्छ त्यहाँ चाहिँ पग्लिन्छ भन्ने कुरा चाहिँ देखाउनु।
यो सिन सुट गर्दाको केही क्षण याद आयो मनिषजी?
म त रुवाएको थिएँ यो सुनसिट गर्दाखेरि, रुवाएको थिएँ,
हो के बिहाइन्ड the सिनमै रुनु भएको थियो
यो सिनमा नै दिपेन्द्रजीले यसरी थपथपाउनु भएको थियो कि मलाई चाहिँ ह्यान्डसेक गर्नुभएको थियो कि त्यो एउटा गुड भनेर।
रुवाएको थिएँ, रुवाएको थिएँ, रुवाएको थिएँ। हो।
त्यही हो ठ्याक्क त्यो कस्तो घरको अब सबै सिक्वेन्स जस्तो हुन्छ नि त, घरको लोकेसनमा अनि सबै सिन त्यही हुन्थ्यो। त्यही भएर एक्ज्याक्टली अब त्यो उसमै थियौँ हामी त, काममै थियौँ होइन, एक्ज्याक्टली सम्झिन चाहिँ त्यस्तो छैन, तर भन्नाले अब कामकै हिसाबले हेऱ्यो त्यसलाई त्यतिखेर। तर त्यो भुड्की फुटाउने चाहिँ मलाई याद छ क्या, त्यो ल्याएको ल्याए किनेको किने भन्थ्यो होइन,
कति 16-17वटा भुड्की फुटायो होला
कति फोड्यो हामीले।
है?
हामीले त्यो एक्ज्याक्ट
हजुर,
हो
त्यो मिलाउनु
क्यामेराको
तपाईँ हुनुहुन्थेन,
परेको थियो नि।
राति। अनि कस्तो भयो भने रात परिसकेको थियो, भुड्की पसल त ल बन्द भएर जान्छ अरे भने फेरि कति 6वटा कि 7वटा फेरि ल्याइरहेको भनेर होइन।
हामीले ल्याएर राखिरहेको।
त्यति बेला पनि निर्माताजी चाहिँ हाँसी नै रहनु भएको थियो।
उहाँलाई त
उहाँ हुनुहुन्न थियो क्यारे त्यतिखेर, उहाँ हुनुहुन्न थियो,
म थिइनँ, म कहिले कहिले मात्र जान्थेँ।
त्यो पैसा छरेछ फेरि राख, फेरि फुटाउ, फेरि राख, फेरि
उहाँ हुनुहुन्न थियो। त्यो भुड्की चाहिँ किनभने त्यो जसरी त्यो फ्रेममा पर्न पर्ने ठ्याक्क त्यो नपरेर धेरैचोटि चाहिँ। अनि फेरि कस्तो हुन्छ नि, ट्रली सर्ट थियो, हाई स्पिड थियो, अनि फेरि के अरे इन्डोर थियो नाइटको होइन, फुल ओपन। मैले यो फिल्म प्रायः फुल ओपनमै खिचेको छु होइन। अनि त्यो ट्रली मुभ हुँदाखेरि चाहिँ फोकसको पनि प्रब्लम हुने कहिले कहिले। अब त्यो त टेक्निकल कुराहरू सबै मिल्न पऱ्यो नि एकैचोटि। भुड्की चाहिँ धेरै फुटाएको थियो हामीले।
अब हामी शर्मिलाजीको फेभरेट सिन हेरौँ न।
ए कुन सिन थियो?
पहिला सन्तान हुन्छु अनि आमा।
ए योभन्दा अगाडि
तपाईँ सन्तान पनि हुनुभयो, आमा पनि हुनुभयो। You are so lucky.
दिदी त त्यो उवाला बुढी सासूवाला सिनमा त जहिले हेर्नु सक्दिनँ भन्दै उठ्नु पनि भएको छ एकचोटि कहाँ
त्यही लास्ट सिनै होइन, त्यो त लास्ट सिनै होला होइन, त्यो पहिलो सन्तान हुन्छ होला।
ए त्यसैको अगाडिको सिन हो।
अलमोस्ट लास्ट सिन तिमी झगडा यही सिनको ठ्याक्क अगाडिको।
त्यही
के गर्नु खोजेको? म केही सोध्दैछु त।
बुवाको लास झिकेर मै क्रिया गर्छु।
अनि छोरा हुँदा हुँदै तिमीलाई किन जान्ने हुनु पर्यो?
मेरो बुवाको लासलाई बेवारिसे पारामा फालेको देख्नु भएको छैन तपाईँले?
देखेको छु, सबै देखेको छु। आउनु पर्यो नि त क्रिया गर्नलाई, कि त लास झिक्ने पैसा पठाइदिनु पर्यो, हामी जलाइदिइहाल्थ्यौँ।
कसैले केही गर्नु परेको छैन। म पनि त्यही बाउको सन्तान। छोरीले क्रिया गरे पनि हुन्छ।
अनि बच्चा
पहिला सन्तान हुन्छ अनि अामा।
त्यसपछि पनि हुने हो कि होइन? बेकारमा पैसाको नाश त होला नि।
तिर्दिउला तपाईँको सबै।
तिर्नु केही पर्दैन, यो चाहिँ यहीँ छोड।
किन फेभरेट सिन यो?
अब यो संसारमा हामी अहिले यहाँ यसरी बसिरहेछौँ नि, सायद अामा नभए त हामी बस्न सक्दैनौँ होला नि। हामीले आफ्नो सन्तानभन्दा पहिला आमालाई नै, अामा बुवालाई नै हामीले हेर्नुपर्छ, मलाई चाहिँ त्यो लाग्छ।
अनि यो सिन क्रिएट गर्दाखेरि, लेख्दाखेरिको क्षण या सुट गर्दाखेरिको क्षण, किनभने मलाई लाग्छ यो यही उसले एउटा क्लाइम्याक्सतिर लैजान्छ फिल्मलाई, होइन? र जुन यो सुरक्षाको पात्र हो, त्यो सुरक्षाजीको पात्रलाई पनि एउटा स्ट्रङ वुमेन।
यो सिनमा चाहिँ मलाई खासै केही अरू याद हुँदैन अहिले पनि होइन।
हजुर हजुर।
मैले उसको आँखा मात्रै हेर्छु क्या यो सिनमा, उसले यहाँ डायलग बोल्दाखेरिको मैले त्यतिखेर पनि उसलाई भनेको थिएँ होइन।
देखेको छु, सबै देखेको छु। आउनु पर्यो नि त क्रिया गर्नलाई, कि त लास झिक्ने पैसा पठाइदिनु पर्यो, हामी जलाइदिइहाल्थ्यौँ।
उसको मैले जहिले पनि उसको आँखा मात्रै हेर्छु, मलाई त्यो उसले बोले शब्द होइन, उसले बोले शब्द त्यहाँ के भइरहेछ मलाई अहिले पनि हेर्दाखेरि मतलब लाग्दैन होइन, तर उसको मैले जहिले पनि आँखा हेर्छु कि यसमा।
कसैले केही गर्नु परेको छैन।
मैले उसले खिच्दाखेरि पनि भनेको थिएँ त्यो कुरा होइन।
सुरक्षाजी एउटा मतलब आफूले नभोगेको चिज हो नि त यो त, होइन? रियल लाइफमा एउटा पात्र चाहिँ कसरी यस्तो यो क्यारेक्टरभित्र छिरिन्छ र यस्तो यो जीवन्त अभिनय गरिन्छ, एउटा पात्रले के होमवर्क गर्नुपर्छ या कसरी तयारी हुन्छ?
नभोगे पनि जस्तै कलाकारहरू चाहिँ त्यो इमोसनहरू चाँडै पर्सिभ गर्न सक्ने प्राणी हो जस्तो लाग्छ कि मलाई। तपाईँको छरछिमेकमा यस्तो चिजहरू, तपाईँको साथीभाइमा यस्तो चिजहरू देखिरहेको सुनिरहेको हुन्छ नि त। अनि त्यो कुरा चाहिँ हामी अब्जर्भ एकदम किन तरिकाले अब्जर्भ गरेर हुन्छ कि। अनि किन अब्जर्भेसन भनेको जस्तै उहाँले भने जस्तै म मान्छेहरू बोल्दाखेरि मान्छेको आँखा, सास, उसको बडी ल्याङ्ग्वेज, जब ऊ कुनै पनि हाई लेभल अफ इमोसनमा पुगेको हुन्छ त्यो हेरिरहेको हुन्छ। अनि त्यही फिल गर्न खोजा हो मैले यसमा। तर जरुरी छैन अामा नै बनेर मात्रै त्यो फिल हुन्छ भन्ने जरुरी त पक्कै पनि छैन, किनभने यो हरेक घरको कथा हो र हामीले भोगिरहेकै कथा हुनाले चाहिँ यो पोइन्टसम्म त एज अ क्यारेक्टर म अलमोस्ट कन्भिन्स पनि भइसकेको थिएँ कि म आरती हो भन्ने भइसकेको थिएँ कि त्यो सन्तान नहुनेको पीडा र यतापट्टि आफ्नो अामा बाउलाई गर्नुपर्ने कर्तव्यको जुन एउटा द्वन्द्व थियो, त्यो द्वन्द्वले चाहिँ मलाई हानिरहेको थियो खासमा भन्यो भने यतिखेर डिसिजन मेकिङ मोमेन्ट।
यो डिसिजन मेकिङ मोमेन्ट पनि हो त्यो क्यारेक्टरको लागि।
अनि यो चाहिँ दिपेन्द्रजी र मैले एकदम डिस्कस गरेर राखेको सिन हो। सायद यो डायलगमा पनि हाम्रो धेरै डिस्कसन भएको थियो। यो सिन चाहिँ एउटा डिस्कसन चाहिँ राम्रो डिस्कसन भएर निस्केको आउटपुट हो।
यो सिनमा धेरै नै डिस्कसन भएको थियो।
धेरै डिस्कसन भएको थियो।
यसको मलाई सबभन्दा उसको मलाई यो अहिले पनि हेर्दाखेरि उसको आँखा मात्रै हेर्छु कि म यो सिनमा क्या, आँखा मात्रै, किनभने धेरै कुरा बोल्नै पर्दैन जस्तो लाग्छ क्या एक्टरहरूले हुन्छ नि, त्यो माइक्रो इमोसनहरू हुन्छ नि, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ। यसमा यो सुरक्षाको सबभन्दा एकदमै स्ट्रङ नै मलाई यहीँ लाग्छ क्या, एकदमै यो पार्टमा लाग्छ क्या।
अनि त्यो इमोसन निकाल्नलाई चाहिँ डिरेक्टरले कतिको पुस गर्नु पर्यो एक्टर्सहरूलाई?
त्यो आँखा भनिदिनुहुन्छ होइन, जस्तै अब उहाँले आँखा
त्यस्तो यस्तो के पुस गर्ने भनेर अब यो गर त्यो गर भन्ने त्यस्तो त मेरो ह्याबिटै छैन होइन। म चाहिँ के भन्छु भने एक्टरले चाहिँ मेन कुरा त त्यो क्यारेक्टर फिल गरेपछि त्यो त जस्तै यो रुनी जति पनि सिन थियो यो फिल्ममा, मैले सुरुमा सबैलाई भनेको थिएँ कि ग्लिसरिन चाहिँ युज हुँदैन है। अब रुन त ग्लिसरिन युज नभएपछि त रुन पऱ्यो, रुन कसरी पऱ्यो भने त जब त्यो मान्छेलाई फिल हुँदैन, यहाँ लाग्दैन, तब त आँसु आउँदैन।
अब यहाँ लाग्नलाई त फिल गर्नु पऱ्यो होइन, त्यो त अब उहाँहरूले गर्नु पऱ्यो नि त्यो त होइन, त्यो पनि मैले गर्ने भए त मै खेले भइहालेँ नि होइन। भने मतलब त्यो चाहिँ एक्टरहरूले चाहिँ गरेको मेहनत हो क्या त्यो होइन। जुन सुरक्षाको अहिले यो मलाई आफैलाई लोभ लाग्छ, त्यो एक्टरले गरेको मेहनत हो क्या। किनभने त्यो जब फिल गर्नुहुन्छ उहाँहरूले, त्यो त जहाँ आँसु आउने हो ठ्याक ठ्याक आउँथ्यो क्या सुटिङमा, टक्क भन्नै पर्दैन, ठ्याक्क क्यामेरा त्यहीँ पुग्या हुन्थ्यो, आँसु ठक्क आउँथ्यो।
आउँथ्यो है।
भने त जब त्यो पात्रमा चाहिँ आर्टिस्टहरू चाहिँ त्यो पात्रमा भिजिसक्नु भयो, त्यो बाँचिरहनु भएको छ भनेपछि त त्यसमा त धेरै त्यस्तो टाउको दुखाउनु पर्ने कुरै हुँदैन।
यो सिनमा जस्तै दिपेनजीले अब भन्नुभयो नि, हामीलाई एउटा काम चाहिँ के गरिदिनुहुन्थ्यो भने अब कलाकारले बुझ्छ जस्तो लाग्छ भने चाहिँ एउटा डिरेक्टरले एटलिस्ट के भनिदिन सक्छ भने क्यामेराको साइज भनिदिन सक्छ, अनि तिम्रो कुन पोर्सनले चाहिँ कथा भनिरहेछ अथवा भन्न इम्पोर्टेन्ट छ भन्ने कुरा त्यो डिरेक्टोरियल नोट जस्तो टुच्च भनिदिनु भयो भने चाहिँ काम गरिरहेका कलाकारहरूले चाँडै पर्सिभ गर्छ। चाहिँ आँखाको उहाँले कुरा गर्नुभएको थियो, मलाई सुरक्षा आँखा है, आँखा आँखा अरू केही होइन भनेर भनिरहनुहुन्थ्यो कि मलाई। मैले यहाँ चाहिँ अहिले नै मुभमेन्ट गर्न खोजे हो यो चाहिँ।
त्यो दिपेन दाई सेटमा एकदम रिल्याक्स्ड हुनुहुन्छ, त्यही भएर त्यो सेटको त्यो भाइब एनर्जी नै एकदमै रिल्याक्स्ड हुन्छ क्या।
अर्कै हुन्छ।
म चाहिँ कस्तो भने
हजुरले धेरै अनुभवहरू, मतलब कति डिरेक्टरहरूसँग अनुभव भयो। सो यहाँ चाहिँ सेटमा एउटा डिरेक्टरले निर्देशन गर्दाखेरि एउटा एक्टरलाई होइन, उहाँको चाहिँ कस्तो खालको शैली रहेछ र त्यसले कसरी हेल्प गर्यो आमाको यस्तो रियलिस्टिक पर्फर्मेन्सहरू निकाल्न?
उहाँले चाहिँ, मैले चाहिँ के पाएँ भने उहाँ एकदमै कुल, नआत्तिकन त्यो क्यारेक्टरलाई जान दिनुहुन्छ कि बाहिर जान पनि उहाँले कन्ट्रोल अरूले भन्दा धेरै गर्नुहुन्छ, तर अदृश्य तरिकाले यस्तोसितले बाँधेर लानुहुन्छ कि भनेर गरेर ल यो गर त्यो गर भन्ने हुँदैन। अदृश्य तरिकाले उहाँको कन्ट्रोल सबैभन्दा पावरफुल छ।
हामी आफै कन्ट्रोल भइरहेको हुन्छ, माइन्ड कन्ट्रोल
उहाँको फेसबाट
किनभने उहाँले
थाहा भइहाल्थ्यो
एक्सप्रेसनबाट नै थाहा हुन्छ कि मन पर्छ।
यस्तोसितले बाँधेर लगिदिने कि त्यो क्यारेक्टर कहीँ भाग्नै सक्दैन। त्यही भएर पनि होला एउटा सिन मात्रै गर्न आउने त्यो नर्स बहिनीहरू पनि कस्तो बाँधिदिनु भएको छ क्या। त्यो चाहिँ डाइरेक्टरकै खुबी हो, एक्टरको भन्दा पनि।
म चाहिँ प्रेसर क्रिएट गर्दिनँ क्या, प्रेसर क्रिएट गर्दिनँ
मैले प्रेसर छैन, तर अदृश्य मैले भने नि यो बाटो नहिँड नभन्ने, तर त्यो बाटोमा पुरै छाड्ने।
कहिले पनि सेटमा हामीलाई डिस्क्रिप्सन कहिले पनि गर्नु भएन, आर्टिस्ट के अरे क्यारेक्टर सिन वाइजदेखि लिएर जति हाम्रो डिस्कस त्यो उसमा बस्दा भइसकेको थियो, अगाडि नै भइसकेको थियो।
अगाडि नै, किनभने मैले सुरुमै के भनेको थिएँ भने त्यहाँ सेटमा गएर यो सिनको डिस्कसन गर्ने नै होइन क्या, मलाई त त्यो होइन जस्तो लाग्छ। किनभने सेटमा जाउन्जेलसम्म त प्रिपेयर्ड भएर जानु पऱ्यो, म पनि प्रिपेयर्ड हुनु पऱ्यो, मैले के खिच्ने हो, मलाई के चाहियो हो, एक्टरहरू पनि प्रिपेयर्ड। त्यहाँ गएर त जस्ट त्यो रियल जे हो त्यो सबैले आफ्नो आफ्नो काम गर्ने हो नि, त्यहाँ गएर डिस्कसन गर्ने, त्यहाँ गएर चाहिँ त्यो स्क्रिप्ट काट्ने, जोड्ने, घटाउने गर्न थाल्यो भने त बिग्रिहाल्छ नि होइन। र त्यहाँ गएर त पर्फर्म गर्ने हो नि। त्यो चाहिँ हाम्रो पहिले होमवर्क एकदमै क्लियर थियो। अनि मेरो चाहिँ एउटा ह्याबिट के छ भने म चाहिँ एक्टरहरूलाई जस्तै अब तपाईँले चाहिँ गरिरहनु भएको छ मलाई चाहिएको चिज भन्यो, मैले त्यसलाई फेरि एकदमै ठुलो बनाएर चाहिँ भन्न जरुरी ठान्दिनँ कि म। तर अब जब चाहिँ मैले सोचेको मैले चाहेको कुराबाट भड्किन खोज्छ, म त्यहाँ समाइहाल्छु होइन। तर अब कति मैले अरू पनि मैले सुटिङहरू यसो कहिलेकाहीँ जाँदा चाहिँ निर्देशकले चाहिँ अलिक बढी नै प्रेसर क्रिएट गरिदिने त्यहाँ एकदमै म निर्देशक हुँ जस्तो, त्यस्तोले चाहिँ झनै बिग्रिन्छ जस्तो लाग्छ, त्यो चाहिँ म गर्दिनँ।
र डिरेक्टरहरू चाहिँ धेरै सेटमा चिच्याएको कराएको हामी सुन्छौँ होइन, अनि उहाँ चाहिँ कहिले हो?
हो हो हो, म त मेरो त बोली नै त्यति थाहा हुन्न, म भन्नु पऱ्यो भने कानमा गएर भन्छु, किनभने दिदीलाई मैले कतिचोटि सधैँ कानमै गएर भन्छु, किनभने त्यहाँ अरू 10 जना 20 जना मान्छे हुन्छ, मैले केही कुरा दिदीलाई अलिकति लाउडली भनिदिएँ भने त्यो अर्कै माहौल हुन्छ त्यहाँ होइन।
एकदमै सिक्रेट।
मैले सरिताजीलाई कानमा गएर भन्छु, किनभने सबैको सेल्फ रेस्पेक्ट हुन्छ नि त त्यहाँ होइन, सबैको आफ्नो आफ्नो भूमिका हुन्छ नि त होइन। त्यो त सबैले सबैको चाहिँ त्यहाँ चाहिँ आदर गरिदियो भने न त्यो एउटा माहौल हुन्छ होइन। त्यो म सबैलाई कानमै गएर भन्छु, कसलाई पनि।
तर कुनै बेला चाहिँ एकदमै भित्रभित्र रिस उठेको तर अब आफूले चित्त नबुझेको भनौँ न, अब जहिले पनि पर्फेक्ट त हुँदैन, एउटा हुन्छ नि कसैले राम्रो नखिच्देला अथवा कसैले राम्रो एक्ट नगरिदेला, त्यति बेला भित्रभित्रै एकदमै रिस उठेको एउटा मोमेन्ट चित्त नबुझेको चाहिँ कुनैमा पनि भएन है।
यसमा आमामा त छैन, अरू फिल्ममा चाहिँ छ, अरू फिल्ममा चाहिँ छ होइन, छ। अनि मैले सजायहरू पनि दिएको छु
तर आमामा चाहिँ त्यस्तो भएन। यो नहुनुको कारण चाहिँ के हो?
आमामा चाहिँ होइन। पहिले त्यस्तै सबै मान्छे खोज्दाखेरि नै जो सानो सानो क्यारेक्टरहरू खोज्दा पनि एकदमै त्यो ब्याकग्राउन्ड के हो भनेर हेरेको थियो नि त होइन। त्यसले गर्दाखेरि जो पनि यसमा आउनु भएको छ राम्रोसँग गर्नुभएको छ होइन। त्यसले गर्दा त्यो किसिमको वातावरण नै पहिले नै क्रिएट गरेको थिएन कि, अरू फिल्ममा चाहिँ छ त्यस्तो भएको छ।
सुरक्षाजीको फेभरेट सिन हेरौँ न, यो लास्टको सिन,
कुन चाहिँ थियो?
लास्टकै सिन हो कि त्यो लास्टमा प्ले गर्ने, अरू सबैलाई
ए त्यो लास्टको क्लोजिङ सिन
क्लोजिङ सिन ठिकै छ, यो माथि तल गर्न
सोधेर लास्टमा गरौँ न त त्यो दिदीहरूलाई।
हो।
सकिन्छ।
ल यो क्लोजिङ सिन छ, यो पनि एकदमै
ल
यो
क्लोजिङको पनि मेरो अल्टिमेट त्यो जस्तै त्यो ऊ के ऊ धुमधुमदेखि आएको पार्टदेखि हो, यो अलिकति अगाडि, थोरै अगाडि
यो यहाँ यो सिन हो। हो फेरि धेरै अगाडि गएछ नि, एउटा हेरौँ यो सिन।
होइन, यो यो सिन
किन त पावरफुल फेभरेट सिन?
मलाई त्यो सिनेमामा चाहिँ कुनै पनि सिन पावरफुल लाग्छ तब जब त्यहाँ होप देख्छु कि मैले। अझै यो सिनमा चाहिँ यत्रो भइसकेर जुन अल्टिमेट पोइन्टमा पुगेछ त्यो अलिअलि आगोको लप्काबाट त्यो सबैभन्दा नजिकको मान्छे, आरतीको नजिकको मान्छे उसको श्रीमान अनि एउटा आत्मीयता जोडिएको उसको बुढी सासू आउनु र अनि उसले चाहिँ त्यो दृश्यलाई हेर्नु, त्यो सिन एकदम त्यो होपफुल सिन हो कि, किनभने केही पनि बिग्रिएको छैन, अब यसपछि पनि उसको जीवन अगाडि जान्छ, उसलाई एक्सेप्ट गरिएको छ, उसलाई माया गर्ने व्यक्ति छ भनेर चाहिँ मान्छेहरूलाई यत्रो यो जर्नी कस्तो छ भने इमोसनल जर्नी छ नि त सिनेमाको, अनि अल्टिमेटली मान्छेलाई होप त दिनु पर्यो, साह्रै दुखी बनाएर निस्किँदा पनि मजा आउँदैन नि त। अनि यो चाहिँ होपको एउटा ठुलो सिम्बल हो। अनि त्यो जुन क्यारेक्टरले अनि लास्टको सिन चाहिँ किन मन परेको भने त्यो यो चाहिँ होपफुल भएको हुनाले त्यो प्लट मलाई मन परेको। अनि लास्टको सिन जुन उसले अल्टिमेटली कपाल काटिसकेपछि आँखामा उसको आँसु छैन कि, आँसु नभएको, अनि त्यो उसको त्यो अलिअलि भएको त्यो गाजलहरू लतपतिएको र उसले त्यो होपलाई हेरेको जुन एउटा सिन छ त्यो मलाई टेक्निकल्ली पर्फेक्ट लागेको। अरू त छँदैछ, जुन किसिमको फ्रेमिङ छ, लाइटिङ छ, अनि जुन मोसन छ, एभ्रिथिङ is perfect के त्यो ठाउँमा चाहिँ मैले चाहिँ टेक्निकल्ली पावरफुल अझ।
ए यो सिनको पनि एकदम ठुलो उ छ क्या यो जुन मनिष र ऊ आउने त्यो मैले स्क्रिप्टमा 3-4 चोटि राखेर फेरि हटाएर राखेर हटाएर होइन राख्छु होइन। इन्डिङमा मेरो 2-3 वटा आफ्नो भ्यू थियो त्यो सिनमा। एउटा त पुरुषले जुन उसले क्रिया गरेको समाजले स्वीकार्यो है भन्ने किसिमको मेरो त्यो एउटा भ्यू हो होइन,
र तपाईँले रजस्वलाको समयमा
होइन त्यो स्वीकार्यो भन्नेको भ्यू हो। अनि मैले स्क्रिप्टमा धेरैचोटि कुनै स्क्रिप्टमा कुनै ड्राफ्टमा त्यो छ, कुनैमा छैन, फेरि राख्छु, फेरि एडिटिङमा पनि मैले 3-4 चोटि फालेर राखेर फालेर राखेर लास्टमा राखेको हो कि यो भनेर त यसलाई म कसरी क्लोजिङ गरौँ यो सिनलाई भनेर एकचोटि चाहिँ मैले त्यो कपाल खौरिँदा खौरिँदै फिल्मको सेमी फाइनल चाहिँ कपाल खौरिँदा खौरिँदै थियो, मैले त्यहाँ सकाएको थिएँ फिल्म हो। फेरि होइन यो जुन त्यो क्यारेक्टर आउँदाखेरि के इम्प्याक्ट पार्छ होइन भने धेरै धेरै यो मलाई धेरै टाइम लागेको यो एडिटिङमा पनि। फिल्म अस्ति हामीले लास्ट टाइम फाइनल गरेर हेर्दा पनि थिएन यो, मैले फेरि लास्ट टाइम राखेको हो होइन। त्यसले गर्दाखेरि र यसमा उसले भने जस्तो सबै कुरा मिलेको छ भने छ नि यो फिल्म चाहिँ होल फिल्म चाहिँ एउटा पनि घाममा खिचेको छैन क्या, घाम भनेको छँदै छैन। र यो हामीले खास त्यति लामो सिक्वेन्स थिएन, 2-3 घन्टामा सुटिङ सकिन्थ्यो त्यो यो जहाँ हामी गर्न गएको थियौँ, तर त्यहाँ 2 दिन म्याजिक आवरमा मात्रै खिचेको हो यो। अनि त्यसले गर्दाखेरि पनि त्यो त्यसको ब्युटी हुन्छ नि
त्यो खिच्नु पछाडि पनि केही सिम्बल थियो कि बिम्ब थियो?
होइन। त्यो यस्तो मैले यो फिल्म चाहिँ घाममा चाहिँ एक सर्ट पनि खिच्दिनँ भनेर सुरुमै गरेको थिएँ।
यो धेरै पानीको प्रयोग छ होइन पुरै फिल्ममा, उहाँको क्यारेक्टर धेरैपल्ट रुझ्नु भएको छ। यो पानीको यो सिम्बोलिजम चाहिँ के सोचेर छ यो फिल्ममा चाहिँ?
पानीको दुईवटा अर्थमा राखेको मैले, एउटा चाहिँ त्यतिखेरको सेटिङमा हाम्रो देश चाहिँ हाम्रो अवस्था जनजीवनको गाह्रो के थियो भने त्यो कन्टिन्युटी मिलाउन क्या, पानीको भिजेको कन्टिन्युटी मिलाउन त्यो चाहिँ एकदमै गाह्रो थियो।
गाह्रो मेन मिलाउनु
उहाँहरूलाई भन्दा पनि उनीहरूलाई चाहिँ गाह्रो थियो, त्यो मेन्टेन गर्नु चाहिँ गाह्रो थियो त्यो।
हामीलाई भन्दा पनि त्यो कन्टिन्युटी मेन्टेन गर्न चाहिँ गाह्रो थियो। नत्र त मलाई चाहिँ काम गर्दा मजा आएको, धेरै कुर्यौँ कुर्यौँ होइन। अनि लास्टमा चाहिँ फेरि यस्तो पानी परिदियो कि त्यो पानीको
ठुलो पानी पर्दै
भरपुर उपयोग।
प्रत्येक क्षणलाई प्रयोग गऱ्यौँ हामीले।
त्यो यस्तो मजा पानी पऱ्यो कि त्यतिखेर पानी अब सक्यो फिल्म भनेर होइन, लगभग अब ल सक्यो भनेर राखेको थियौँ फिल्म। त्यतिखेर टिम पनि कोही पनि थिएन, सबै टिमलाई बिदा गरिदिइसकेको थियो क्या होइन। अनि त्यही दिनभन्दा हाम्रो सुरज भाइ पनि थिएन, ऊ पनि कहाँ ए ढाँड सड्केर हस्पिटलमा थियो ऊ पनि होइन। उसले एकदमै हेल्प गर्थ्यो क्या, गाडीमा कहाँ पुऱ्याउने कहाँ। त्यो दिनभन्दामा यस्तो पानी पऱ्यो, यस्तो लोभ लाग्दो, मलाई त्यो पानी छोड्नु नै थिएन। म थिएँ एकजना, दिदी हुनुहुन्थ्यो एकजना, दिदीले मेकअप त्यो के के गर्ने पनि आफैले गर्नुभयो सबै होइन। लुगा त उहाँसँग अलरेडी घरमै हुनुहुन्थ्यो, लाएर आउनुहुन्थ्यो। एकजना विकास दाई भन्ने हुनुहुन्थ्यो, अनि एकजना हाम्रो निरज थियो, अनि अर्को एउटा फोकस पुलर थियो। त्यो चार पाँचजना। अनि असिस्टेन्टमा पनि चिफ एडी थिएन, अर्को असिस्टेन्ट रोहित मात्रै थियो होइन। कोही पनि थिएन, सबै बिदाबारी भएर गइसकेको थियो, पानी परिदियो त्यो बेलामा। मलाई त्यो एकदमै खिच्नु नै थियो जसरी पनि। त्यो दिन होल डे बेलुकासम्म मन धित मर्ने गरी खिचेँ मैले होइन।
पानी पर्यो,
दिनभरि भिजेको हो त्यो दिन। हामीले छाता पनि एउटा क्यामेरालाई एउटा छाता थियो, त्यो पनि सबै भिजिसकेको थियो सबै, त्यो बिग्रोस् जेसुकै होस् भनेर मोबाइल सोबाइल सबै होइन।
बाहेक अरू केही थिएन।
दिनभरि भिजेकै, लिटरली भिजेरै, पानीमा भिजेरै एकदम धित मर्ने गरी लास्ट डे खिचेर अनि दिदी ल प्याकअप भयो है तपाईँको भनेर मैले।
तर यो त्यसमा रमाइलो पनि भएको थियो कि त्यो भिज्ने क्रममा मेरो यो फुली चाहिँ झरेछ कि। अनि अब कन्टिन्युटीमा त त्यही छ। अनि रोहित भाइ र मैले सल्लाह गरेर त्यो पान परागको ऊ हुन्छ नि त्यो टल्किने, त्यसलाई पोको पारेर अनि नाकमा त्यो फुली थिएन कि हामीलाई।
होइन त्यो पानी मिस गर्नु नै थिएन क्या हामीलाई, यस्तो थियो कि।
अनि त्यो डल्लो पारेर नाकमा लगाएर अनि पछि अनि उता गइसकेपछि गाडीमा थैलीमा मैले एक्स्ट्रा राखेको थिएँ, अनि पछि चाहिँ लगाएको।
त्यो दिदीलाई चाहिँ कस्तो भने त्यो दिदीको यो चलचित्र यात्रामा यत्रो लामो समयको अनुभवले डाइरेक्टरलाई धेरै सजिलो हुने के, कतिको उहाँ कसरी मैले लिन पनि टेन्सन उहाँले लिइरहनु भएको हुन्थ्यो क्या होइन।
त्यस्तो पनि गराएँ कि त्यहाँसम्म जाँदा पनि
अब अरू कलाकार भए सायद त्यो फुली ल्याइदिए मलाई भनेर त्यहाँ त्यतिखेर अर्को तनाव हुन्थ्यो होइन। उहाँले आफैले त्यो भनेको चाहिँ कस्तो भने त्यही त मान्छेले त्यो पढेर भन्दा पढेर धेरै जानिन्छ भन्ने कुरा चाहिँ
अनि कस्तो र खोजेर अनि त्यसलाई पखालेर खुब रमाइलो भएको थियो।
हामीलाई कति फाइदा भयो कि यो चिजले, यो वर्क एथिक्सहरू सिक्नलाई, प्रोफेसनलिजम सिक्नलाई।
धेरै धेरै कुराहरू।
साडी लाउनु पर्ने मान्छे हामी कुर्ता लाउनुलाई 15-20 मिनट लागिरहेछ, 5 मिनटमा रेडी भयो, रेडी
लाग्थ्यो दिदी 5 मिनटमा रेडी भएर सेटमा।
त्यति चाँडै।
होइन, त्यो त बानी हुन्छ नि गर्दा।
अब मनिषजीको फेभरेट सिन हेरौँ।
त्यो एन्डिङमा छ होइन, त्यो सरिता दिदीको त्यो उहाँहरूले त्यो दुध फाल्नु भएको सिन छ नि,
हजुर हजुर हजुर, हेरौँ
ल
त्यो चाहिँ मलाई
न।
त्यो चाहिँ साँच्चै नै भन्नुपर्दा मेरो यति लामो करियरमा मैले धेरै आर्टिस्टसँग काम पनि गरिसकेँ है।
दुध फाल्नु।
त्यो आर्ट र आर्टप्रतिको समर्पण, त्यो विषयवस्तुसँग जुन किसिमको समर्पण सरिताजीले गर्नुभयो नि, सायद मै नै भए पनि म गर्न सक्दिनँ थिएँ होला। त्यसको लागि चाहिँ साँच्चै नै यो चलचित्रमा क्षेत्र नै भनौँ, रङ्गमञ्च क्षेत्र नै तपाईँप्रति सधैँ नै एउटा आभारी नै रहनेछ कि एउटा नारी पात्रले समाजलाई लिएर भनौँ न विभिन्न टिक्का टिप्पणीदेखि लिएर घर परिवारसँग त्यो सबै पाटोलाई एक ठाउँमा राखेर एउटा क्यारेक्टरलाई तपाईँले त्यो जुन आमाको क्यारेक्टरको पीडालाई, छटपटीलाई तपाईँले त्यहाँ देखाउनु भएको छ नि, त्यो चाहिँ अब यसै तपाईँलाई हामीले भन्दाखेरि हामी हाँसेर उडाउँछौँ, तर एउटा दर्शकको हिसाबले, एउटा म कलाकर्मीको हिसाबले र मैले यत्रो एउटा नारी पात्रको हिसाबले पनि म चाहिँ साँच्चै नै भने तपाईँसँग चाहिँ शब्दै छैन।
धन्यवाद।
इन्सपायर्ड।
ल हेरौँ है त अब।
ल हेरौँ है सिन।
यो क्या दामी छ है।
यो सिनको जन्म कहाँ,
सिन भन्दा नि सर्ट रहेछ होइन, सर्ट चाहिँ।
सर्ट।
सर्ट
यो सर्टको जन्म कहाँबाट भयो? सरिताजीबाट भयो कि दिपेन्द्रजीबाट?
होइन, यस्तो मेरो माइन्डमा त्यो दुध फाल्छ भन्ने थियो। मैले चाहिँ दुध फाल्न चाहिँ त्यो पम्प युज गर्छ नि, पम्प युज गर्छ होला, अब पम्प पनि अब देखाउन त्यति नमिल्ला होइन, पम्प गरे जस्तो गर्नु पर्ला भन्ने सोचिरहेको थिएँ। उहाँले त्यो कुरा ठ्याक्क ल्याउनु भयो। अनि त्यो दुध त फाल्छ नि होइन र भन्नु, फाल्छ अनि म गर्छु भन्नु उहाँले। मैले दुई तिनचोटि सोधेँ तपाईँ गर्ने हो भनेर, अनि गर्नु सक्नुहुन्छ भनेर भनेपछि उहाँले खिच्न सक्नुहुन्छ भन्नुभयो होइन। अनि उहाँले चाहिँ त्यही उहाँले तर भन्नुभएको थियो खिच्ने बेला चाहिँ तपाईँ मात्रै हुनुपर्छ भनेर, त्यसरी नै खिचेको हो, म मात्रै थिएँ, कोही पनि थिएन। अनि त्यसरी जन्म भएको हो। र मैले त्यो कुरो उहाँको त्यो आर्टलाई अथवा त्योलाई मैले एकदम सम्मान गरेको छु। र सेन्सरले त्यो निप्पललाई ब्लर गर भनेको थिएन, उहाँहरूले पनि फिल्म हेर्दाखेरि केही पनि बोल्नु भएन उहाँहरूले सेन्सर सर्टिफिकेटमा।
अनि यस्तो सानसानो कुरामा सेन्सर बोल्ने हाम्रो सेन्सर, अनि यसमा कसरी अलाउ गर्यो?
तर होइन त, तर मैले होइन त्यही त
अचम्म
होइन
त्यो कस्तो जब
लाग्यो है।
होइन होइन,
कथाले त्यो त्यहाँ समाउँछ
त्यहाँ
कथाले बाँध्यो नि।
मान्छेलाई होइन।
एउटा आमाले जब स्तनपान गराउन सक्दैन भने त्यो आमालाई कति छटपटी हुन्छ।
तर मैले आफ्नो धर्म चाहिँ छाडिनँ है, मैले त्यहाँ अलिकति ब्लर गरेको छु, किनभने मेरो पनि आफ्नो मेरो कलाकारप्रति अथवा मेरो समाजप्रति दायित्व छ।
हजुर,
सेन्सरले केही भनेको थिएन मलाई, लेखेको पनि छैन काहीँ हटाइएको अंश छैन भनेको छ होइन। तर मैले आफैले आएर चाहिँ होइन यो चाहिँ अलिकति यहाँ चाहिँ म किन निप्पलले चाहिँ देखाइदिन्न म, किनभने हाम्रो समाज जति हामीले जति हेर्न सक्छौँ त्यति गरौँ भने, किनभने मैले मेरो कलाकारको सम्मान पनि त उहाँले गर्न सक्छु जे नि गर्छु भन्दामा मैले त्यो सबै ओपनली पनि त मैले ट्रेलरमै हाल्न सक्थेँ नि त, हालिनँ नि होइन।
विकसित भए पनि सुवस्थ त्यही। तर होइन, तपाईँले यो टेलरमा नहाल्नु नै ठुलो कुरा भयो, जरुरी छैन के।
होइन त्यो हाल्नु नै जरुरी थिएन नि होइन र।
यो पहिल्यै सुरु हामीले उ नै गर्दाखेरि टेलरमा चाहिँ आउँदैन भन्ने कुरा भयो।
त्यसले गर्दाखेरि त्यसको त्यो कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने निर्देशकले आफूले चाहिँ त्यो निर्देशकको त्यो के भन्छ तजबिज के भन्छ नि होइन, त्यसमा भर पर्छ क्या त्यो कुराहरू कसरी त्यसलाई चाहिँ देखाउने भन्ने कुराहरू।
सरिताजीमा म आउँछु। मनिषजी, किन यो फेभरेट सिन?
अब मलाई चाहिँ त्यो एज एन एक्टर पनि होइन, जस्तो एक्टर एक हिसाबले रिस्क जस्तो हो नि त, अलिक करेजियस भएर यो गर्नुभएकोमा धेरै धेरै धन्यवाद होइन। हामी एज एन एक्टर त्यो कति कुराहरू जस्तो केटा मान्छेलाई पनि बडीको कुराहरू छ होइन, इभन केटालाई नि अब जस्तो सर्ट खोल्नलाई प्रब्लम हुनसक्छ होइन एक्टरलाई, तर उहाँले अब त्यस्तो कुराहरू नगरिकन अब त्यो सिन दिनुभयो त्यसको लागि।
यो पुरुषको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ यो सिनले कतिको प्रभाव पार्दो रहेछ एउटा पुरुषलाई भनौँ न?
अब यस्तो फिल्ममा कसरी आएको छ भन्ने कुरा हो होइन। अनि त्यही हो अब जस्तो अब यो कुरा कस्तो भन्दा फिल्ममा त्यही हो अब अलिकति सटल रूपमा छ नि त, जस्तो अलिकति त्यो अगाडि त्यस्तो भएको छैन, केही भएको छैन, अचानक त्यो गीत आउँदाखेरि आउँछ नि त। अनि त्यो आउँदाखेरि चाहिँ अब I don't know मान्छेले बुझ्नु त बुझ्नुहुन्छ होला, तर अब त्यो इम्प्याक्ट त्यो आफ्नै एउटा सब्जेक्टिभ कुरा हुन्छ क्या। जस्तो मलाई लागेको कुरा अब अरूलाई नलाग्न सक्छ नि त। अनि यो विषयमा पनि त्यस्तै हुन्छ होला, जसले जति बुझेको छ त्यही हिसाबले सोच्ने हो, मलाई त्यस्तै लाग्छ, त्यही कुरा हो।
सरिताजी, अब कसरी यो निर्णय लिनुभयो, कहाँबाट यो छटपटाहट, यो सिन हुनुपर्छ भन्ने माग एउटा कलाकारबाट आयो होइन, जबकि अब अरू कलाकारहरूले यति सिनको लागि पनि सायद फिल्म नगर्न सक्ने पनि हुन सक्थ्यो होला, यो के कारण थियो?
हो, यस्तो भयो। मैले अघि नै यसको अलिकति पृष्ठभूमि बताइसकेको छु यो स्टोरी। मलाई चाहिँ सुरुमा के हो भने मेरै साथीबाटै इक्जाम्पल दिइदिएँ, अझ सायद यो इक्जाम्पल धेरै भने होला, भएकै घटना हो।
भएकै घटना।
किनभने म जति दिन हस्पिटलमा उसलाई बसेँ, कुर्नलाई बसेँ, उसको पनि बच्चा बेबी आइसियुमै राखेको, अब उसको के हालत भयो होला त्यो 15-20 दिनको ड्युरेसनमा मैले त्यो छटपटाहट उसको त्यो फ्याल्ने, जतिखेर नर्स त आइदिँदैन, एभाइलेबल हुँदैन, अनि टोइलेटमा गएर एभ्री डे उसले फ्यालेको त्यो देखिरहेको छु। उसले नसकेर, उसले आफूले नसकेर पेन धेरै भएर त्यो पिप र दुधसँगै के त्यो हामीले निचारेर दुईजनाले निचारेर फ्याल्थ्यौँ क्या, कस्तो त्यो देखेको थिएँ मैले, त्यो मैले आफूले रियल गरेर आएको छु। अनि त्यही केस ममा त्यो सुत्केरी आमामा आयो होइन। भनेपछि त्यो बच्चालाई भेन्टिलेटरमा कति दिनदेखि राखेको छ, त्यो आमाले ब्रेस्ट फिडिङ गर्न पाएको छैन भनेपछि उसको त्यो सबै होल पेन मलाई दिपेन्द्रजीले जहाँ लगेर त्यो सठिक तरिकाले जहाँ राख्नुभयो, तर अडियन्सको म सधैँ एभ्री डे त्यो पढेँ क्या, मैले कमेन्ट्सहरू पढेँ, मेबी बच्चा डेथ भयो, त्यसको फ्रस्ट्रेसन सबै बच्चाले
तर त्यो सिन चाहिँ स्क्रिप्टमा चाहिँ अन्तै थियो कि त्यो सर्ट होइन, मैले चाहिँ अहिले एडिटिङमा चाहिँ लास्ट आवरमा त्यो पनि मैले चेन्ज गरेको हो होइन।
अन्तै थियो।
त्यो एडिटिङ एउटा फिल्म भइसकेपछि अनि मैले यो फिल्म त धेरै अगाडि सकिसकेको थियो, अनि धेरैचोटि हेरेँ क्या मैले फिल्म कुन कहाँ सार्दाखेरि, अनि त्यो चाहिँ सारेको हो मैले लास्ट आवरमा, त्यो पनि लास्ट आवरमा सारेको हो। त्यो सारेर ओपन छोडिदिएको छु मैले त्यहाँ, धेरै कुराहरू अर्थ लाग्छ त्यहाँ आउँदाखेरि चाहिँ त्यसले धेरै कुरा अगाडि आउँदाखेरि चाहिँ त्यो ब्रेस्ट फिडिङ गर्न नपाएको पीडा आउँथ्यो अगाडि आउँदाखेरि चाहिँ।
झन् अर्को अर्थ, धेरै अर्थ लगायो। एभ्री डे त्यो पीडा भयो
त्यहाँ आउँदाखेरि चाहिँ मैले त्यो ओपन छोडिदिएको छु कि अब कति दर्शकहरूले चाहिँ त्यो बच्चाको डेथ भयो भन्ने बुझ्नु हुँदो रहेछ।
भयो भनेर आइरहेछ।
अब मैले चाहिँ बुझेको मेरो बुझाइ चाहिँ त्यहाँ राख्दा के हो भने त्यो सन्तान चाहिँ उसले जुन त्यो क्यारेक्टरले अगाडि एक ठाउँमा आमालाई भन्छ यस्तै बेलामा होइन र सन्तान चाहिने भने, उसले सन्तानको बुझाइ चाहिँ उसको एजले त त्यो बुझिरहेछ नि त, सन्तान भनेको चाहिँ अप्ठ्यारोमा पनि चाहिने हो नि त भन्ने होइन। अनि त्यो सबै उसले जुन त्यो घटनाहरू त्यहाँ घटेर उसले जुन महसुस गर्यो, आखिर सन्तान त अप्ठ्यारोमा नआउँदो रहेछ, लास उठाउन नि आएन होइन, छोरीले गरे भनेपछि उसको त्यो चाहिँ एउटा कुण्ठा चाहिँ त्यो सन्तान चाहिँ भएर के काम लाग्यो त भन्ने चाहिँ त्यो चाहिँ एउटा दुध चाहिँ खेरा गयो भन्ने जस्तो चाहिँ मैले चाहिँ त्यो रूपले चाहिँ त्यहाँ रिप्लेस गरेको त्यो फुटेजलाई होइन। त्यो खेरा गएको, त्यो दुध फाल्नुको अर्थ चाहिँ सन्तानको केही पनि अर्थ छैन, खेरा गयो भन्ने टाइपले चाहिँ गरेको।
र दिपेन्द्रजी, मलाई लाग्छ तपाईँ भाग्यमानी पनि हुनुहुन्छ, किनकि सुरक्षाजीले पनि कपाल काट्दाखेरि कुनै उहाँ आफै नै त्यसमा पोजिटिभ हुनुभयो, त्यस्तै सरिताजी। एउटा निर्देशकले यस्तो हुन्छ नि, एउटा पात्रको गहिराइसम्म जाने र त्यो पात्रको लागि जस्टिफिकेसनको लागि चाहिँ जे पनि गर्न सक्ने एउटा कलाकार होइन पाउनु चाहिँ ठुलो एउटा भाग्यै।
होइन त्यही त त्यो किनभने निर्देशकले अथवा लेखकले लेख्छ, निर्देशकले सोध्छ त्यो कुरालाई, त्यसले त कम्प्लिट पर्दामा आउँदैन, पर्दामा आउने त पात्रहरू कलाकार मार्फतै हो होइन।
हजुर,
त्यसले गर्दाखेरि साँच्ची नै भाग्यमानी नै भन्छु म। सरिताजीसँग त मैले भने नि त्यो क्यारेक्टर मलाई धितै मरेको छैन होइन, त्यो धित मरेको छैन होइन।
भनिरहनुहुन्थ्यो यो हजुरले बेलामा
कति मलाई अझै त्यो कति कुराहरू धित मरेको छैन, मलाई थाहा छ नि त, किनभने म कति कुरा भन्दिनँ होइन, कम भन्छु म। त्यसले गर्दाखेरि म आफूले आफूलाई लकी पनि ठान्छु, किनभने प्रोड्युसर पनि त्यस्तै पाएँ, कलाकारहरू त्यस्तै पाएँ, अनि मेरो टिम होइन, अब टिमलाई पनि मैले बिर्सिनु हुन्न, किनभने मेरो टिमहरू पनि मैले आज रातभरि केही नखाइकन पानीमा रुझेर बस्ने भन्यो भने नि हस् दाइ भनेर बस्ने टिम छ
सायद त्यो विश्वास तपाईँको कथामा हो, तपाईँको होइन निर्देशकीय क्षमतामा हो।
होइन। हो, त्यसले गर्दाखेरि त्यो सबैजनाको चाहिँ उपज हो अामा होइन, मैले मात्रै सोचेर अथवा मैले मात्रै गरेर बन्ने पनि होइन। त्यसले गर्दाखेरि
मलाई लागेको अलिकति अब त्यो त हाम्रो दिमागमा छँदै थियो यो सिन खिच्ने भनेर। मलाई अब त्यो दिनको क्युरियोसिटी भयो।
तपाईँलाई थाहा छ त्यो सिन खिचे तपाईँ र म मात्रै थियौँ त्यो रुममा, तपाईँ यति रुनुभयो उहाँ, मैले गएर अँगालो हालेर धेरै बेर उहाँ र म चाहिँ त्यो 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 सुनसान उसमा म पनि रोएँ, आँसु नै लिटरली आएर।
5 मिनटको सिनमा 10 मिनट रोयो,
त्यसपछि उहाँ हिक्क हिक्क गरेर रुनुभयो होइन, अनि मैले क्यामेरा छोडेर आएर म धेरै बेर उहाँ र म चाहिँ अँगालो हालेर बसेको थिएँ।
यस्तो गरेर हक गर्नुभयो कि अब म भने नि अर्कै हो त्यो भयो कि। मलाई त्यो दिनको अलिकति एउटा बताउनु मन लाग्यो कि अब त्यो सिन खिच्ने भनेर त एकदमै हामी रेडी थियौँ है, अब यो सिन भनेर बाहिर रेडी आइसक्नु भएको थियो होइन, बसिरहेको थिएँ। अब मलाई मेरो यहाँ खुट्टादेखि अब त्यो हुन्छ नि गुजबम आउनु थाल्यो क्या, ओ my God त्यो सिन हो। अब
अब चाहिँ हजुर
मलाई त्यो दिनको के भन्न मन लाग्यो अलिकति गएर। अब मलाई दिमाग अब दिपेन्द्रजीसँग त एकदमै कम हाम्रो त कन्भर्सेसन हुन्थ्यो नि होइन, ठक्कै सेटमा गएर बस्यो अनि अब सोध्न पनि डर लाग्ने होइन, I mean conversation के त्यो हुँदैन थियो नि त, केसँग गर्नु उहाँ त्यति गर्नै गर्नुहुन्थ्यो होइन।
के कन्भर्सेसन गर्ने,
अनि म गएर खाटमा बसेँ क्या, लिटरली खाटमा बसिरहेको थिएँ। अब क्यामराम्यान, हाम्रो क्यामरा उहीँ आफै क्यामराम्यान होइन, अब एउटा फोकस त चाहियो नि, फोकस कुलर पनि चाहियो, साइडमा चाहियो, अनि ट्रली मान्छे पनि घर पनि चाहियो। अब यहाँ मान्छे कतिजना बस्छन् भन्ने कुरा मलाई भित्र साह्रै तनाव हुन थाल्यो क्या। सिन रेडी हुन लागिसक्यो सबै मान्छे त सब तिजना 5 7 8 9 जना 10 जना सबै तिजना लगभग 5-6 जना थिए। अनि मैले दिपेन्द्रजीको आँखामा यस्तो हेरेँ क्या, यति नै हो भन्नु खोजेँ मैले, क्वेसन गरेँ मान्छे यहीँ बस्ने हो सबैजना भन्यो भने, अनि खोइ के बुझ्नुहुन्छ त्यसपछि 5 मिनटपछि सबै
त्यही त
होइन, त्यहाँ यस्तो त्यो लाइट होइन, त्यहाँ लाइटिङ भइरहेको थियो होइन, त अब त्यो एउटा टक्क सेट नहुन्जेल त सबैलाई निकाल्न मिलेन।
खिच्छ है त्यहाँ। आँखाबाट मैले कम्युनिकेसन गरे। जे होस् आँखाबाट कम्युनिकेसन भयो, सबै आउट भयो क्या।
लाइटिङ भइरहेको थियो अनि सबै मैले सोधेँ त्यसपछि सबै रेडी हो भनेपछि अनि मैले ल तिमीहरू सबै बाहिर जाऊ भनेर।
धेरै ठाउँमा।
अनि मैले त्यो मोनिटरमा रेकर्ड हुने थियो, मैले चाहिँ जहिले पनि मेरो आफ्नो फिल्म चाहिँ सानो मोनिटर छ एउटा, त्यसमा रेकर्ड हुन्छ, मैले तुरुन्तै क्यामेरामा प्लेब्याक गरिरहनु पर्दैन, सजिलोको लागि अर्कै सेटअप छ।
तिनजना मात्रै बस्यो, त्यसपछि ढुक्क भयो क्या।
अनि त्यसमा पनि मैले रेकर्ड गर्नु पनि दिएको थिइनँ, त्यो फुटेज क्या रेकर्ड गर्नु पनि दिएको थिइनँ, त्यसबाट छुट्याइदिएको थिएँ मैले।
तर त्यो दिन
त्यो फुटेज मैले डबिङमा पनि पठाइनँ, कहीँ पनि पठाइनँ मैले, त्यो खाली थियो क्या।
काहीँ पनि गएन, डबिङमा पनि गएन।
मैले पछि एकैचोटि कलरमा त दिनु परिहाल्यो होइन, त्यसपछि एडिटिङमा मात्रै त्यो गरेको हो मैले, कहीँ पनि।
जस्तै कि सम्पदाजी, यो यस्तो सिनहरू हामीलाई कति धेरै सोध्नुहुन्छ कि पत्रकारहरूले, जस्तो तपाईँहरू बोल्ड सिन दिनलाई रेडी हुनुहुन्छ कि हुँदैन, अब कलाकार हो तपाईँहरूले दिनुपर्छ।
बोल्ड सिन त त्यो हो नि त
त्यो हो नि
बोल्ड सिन हो कि यो चाहिँ।
होइन,
सायद
अनि
बोल्ड सिन भनेर चाहिँ मैले भने नि, मेरो
नेपाली सिनेमाको सबैभन्दा ठुलो बोल्ड सिनै हो कि
हो नि,
लाइफमा मैले यत्रो करियर मेरो अगाडि बढाउँदै लाँदाखेरि सबभन्दा बोल्ड सिन दिन सक्ने सशक्त नायिका चाहिँ उनी हो।
one of the bold scene मध्ये पर्छ होला सायद नेपाली फिल्म इन्डस्ट्रीमा, हिस्ट्रीमा।
हो।
अनि हामी कतिखेर बोल्ड सिन दिन रेडी हुन्छ, एक्ज्याक्टली कसरी चाहिँ निर्देशकले देखाउन खोज्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई ढुक्क भयो भने हामी त कलाकार हो नि।
तर एस्थेटिकली सर्ट होइन।
उहाँलाई टेन्सन चाहिँ थियो, दिपेनजी लाइट सबै बल्छ है।
नो, तर म बिलिभ चाहिँ किन 100% बिलिभ किन थियो भने हामी दुईजना त्यो राय मिलेर नै त्यो सिन खिच ट्रस्ट मलाई त 100% ट्रस्ट थियो त्यहाँ।
ट्रस्ट हो एउटा ट्रस्ट।
चाहे उज्यालो मैले बत्ती त निप्छ भने तर थाहा छ यो कसरी उहाँको सर्ट वाइज जान्छ भनेर पनि थाहा थियो होइन,
अति आँटिलो एक्टर हो कि कुरै छैन, हामी इन्सपायर हुन्छौँ।
सर्ट वाइज कसरी जानुहुन्छ भनेर पनि थाहा थियो। तर पनि मैले साँच्चै के भन्यो भने 100% बिलिभ गरेको। त्यसपछि जुन टेक त्यो सर्ट दिइसकेपछि मलाई त I was literally blind होइन, यो यसरी यसरी समातेको थिएँ त्यो बेडमा, ह्याक्क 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 मात्रै भएपछि उहाँले आएर एकचोटि हक गरेपछि रुन थालेपछि दुवैजना भएपछि झन् रुन मन आएछ क्या। आफ्नै फ्यामिलीले आएर, कसले आएर, मेरो प्यारेन्ट्सले आएर हक गरे जस्तो फिल भयो। म त अनि बल्ल रिलिफ भयो क्या, दुईजना रुइसकेपछि अनि बल्ल बाहिर निस्केको।
यस्तो त्यो हामी कस्तो भने त्यो सुटिङको दौरानै त्यो सबैजनाको बन्डिङै अर्कै थियो क्या। अहिले पनि उहाँको आँखामा आँसु आइसक्यो, मेरो आँखामा आँसु आइसक्यो क्या। यो देखावटी हामीले आँसु बेच्नलाई गरेको नाटक होइन क्या, किनभने त्यो बन्डिङै अर्कै थियो क्या हाम्रो क्या होइन।
त्यो बन्डिङ अर्को हुनुको पछाडि त्यो कथावस्तु, त्यो
कता अनि त्यो
कथावस्तुसँग
विषय।
पर्दामा पनि त्यही देखिएको हो क्या, किनभने सबैजनाको त्यहाँ कस्तो मैले कति फिल्महरू कस्तो देखाएको छु भने प्रड्युसर र डाइरेक्टरको जब झगडा पर्छ धेरै फिल्ममा, नेपाली फिल्ममा, अहिले रिसेन्टली एउटा फिल्मको नि नाम लिन्न, झगडा थियो, त्यो पर्दामा पोखिन्छ क्या होइन।
हजुर, हो हो।
अनि त्यो भित्रभित्र झगडा हुन्छ नि, त्यो पर्दामा देखिन्छ क्या, त्यो मिल्दैन क्या होइन। तर हाम्रो यस्तो बन्डिङ थियो कि त्यो साँच्ची नै भने मैले अब अहिले सोच्दाखेरि नि अामा जस्तो फिल्म मैले खोइ अब को बनाउँछु होइन, होइन कसरी बनाउँछु भने जस्तो त्यो आफैलाई एकदम आतेस लाग्छ क्या एकदमै, हुन्छ नि
मैले पनि सक्दिनँ, यस्तो फिल्म त बन्दैन है। फिल्म त धेरै बनाइन्छ तर अामा जस्तो फिल्म चाहिँ बन्छ कि बन्दैन भनेर अब
हाम्रो दिदीले जहिले भन्नुहुन्छ यस्तो फिल्म बनाउन सक्छु कि सक्दिनँ भनेर।
त्यो।
बाबुलाई फेरि कराउनु पर्छ अब बनाउनु भनेर।
हामी सरिताजीको फेभरेट सिन हेरौँ न।
मेरो फेभरेट सिन चाहिँ त्यो इन्टरभल अगाडि आउँदाखेरि त्यो तिनजना पात्रहरू क्यारेक्टर बस्नुहुन्छ नि,
ए इन्टरभल अगाडि
मनीषीको सिन भन्ने तपाईँले, यो होइन।
होइन, हामीले
हो, ए
चेन्ज भइसक्यो।
चेन्ज गरिदियो, पुरुषले त्यो सिन भनेको इम्प्याक्ट।
होइन, मनिष भाइको सिन भन्नुपर्ने यसमा।
ए
होइन मनिषले भन्यो
होइन, मैले भनेँ नि।
तर उसको पनि त एउटा सिन भयो भने
होइन होइन, तपाईँ उहाँको सिन चाहिँ उहाँले भनिदिनु पऱ्यो कि।
त्यो उस सिन मनिष इन्भल्भ भएको कुनै सिन
ए मनिष, ओके ओके
ए अँ, त्यो एउटा सिन
छ, त्यो एउटा सिन
त्यो सिन त्यही त हाम्रै सिन भयो नि त।
भनौँ न, उहाँको के पनि आएको छैन कि धेरै आएन।
यसो मलाई मन परेको उसको
कुनै मनिषजीको पावरफुल सिन।
म मेरो मन भन एकदमै त्यो मेरो एकदम साँच्चीकै मन परेको, अघि नै कुरा गरेको मलाई साँच्चीकै मन
होइन, उसको सिन भन्नु पर्यो।
ल,
उसैको सिन, मनिषको सिन,
मनिषजीको
मनिष भएको सिन भन्ने रे
फोन गर्दा गर्दा कि
मनिष भएको सिन जुन
ए मनिष भएको सिन,
मनिष उहाँले भन्नु
उसले
गर्छ नि,
ए त्यो होइन मनिष भएको
त्यो फोन गर्छ नि,
हेलो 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 गर्छ, त्यो खतरा खाने है।
सिन ऊ त्यो मुसाको लासबाट बच्चामा ट्रान्सफर भएको।
होइन,
त्यो।
अर्कै छ।
उहाँ हुनुभएको सिन के।
अहिले एकछिनमा एड गरौँला नि त, अझै एक्स्ट्रा एक दुईवटा भनेर आफूले एड गर्दा पनि भयो। अहिले पर्टिकुलरली कुनै मनिष नै भएको सिन छ भने
मनिष नै भएको सिन चाहिँ त्यो उसले जतिखेर दाइसँग फोन, उसले दाइलाई दिन्छ नि फोन, ओ गड, त्यो सिन
त्यो सिन भन्नु न। प्लिज, त्यो hello hello
त्यो छ के कस्तो दामी
मलाई पनि लागेको
ए
छ
hello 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 गरेर उसले जो
सिन होइन, हेलो हेलो गर्दा गर्दा
त्यो
बिस्तारै त्यो
उसको त्यो पुरै
क्यारेक्टरलाई
भित्तामा अनि
चेन्ज भइसक्छ क्या।
क्यारेक्टरसँग भाग्दै गएर।
इभन भोइस पनि चेन्ज भएको छ, मोसन पनि चेन्ज भएको छ, इमोसन पनि चेन्ज भएको छ।
हेलो सबै चेन्ज हुन्छ क्या उसको। अनि उसको बोल्ने शैलीमा जो एकदमै त्यो मैले साँच्ची हो क्या, तिम्रो त्यो बोल्डनेस ठ्याक्कै देखिन्छ क्या क्यारेक्टर चेन्ज हुँदाखेरि।
अनि त्यो एउटा ब्रिलियन्ट एक्टरले मात्रै गर्छ क्या त्यो कुरा। सिरियसली त्यो एकदम
हेलो नर्मल नर्मल कुल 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 हुँदा हुँदा ऊ एकदमै हेलो, हामी चरक्क भएको थियो क्या अलिकति, उसको क्यारेक्टरै चेन्ज भएको थियो क्या।
ऊ कन्फ्युजन अनि त्यसपछि चाहिँ ऊ एकदम हजुर हजुर, अलि अगाडि।
म उहाँको क्रिया सके।
आइपुग्न ढिला हुने भएकोले तपाईँको
त्यो होइन,
साह्रै अप्ठ्यारो पर्यो।
त्योभन्दा अगाडि
रातो ड्रेसमा
पैसा क्लियर नभए
सुरु सुरुमै हो।
एकछिन एकछिन एकछिन, यही भए पनि त
धेरै अगाडि
बिचमा होला।
होइन, अब इन्टरभल हो यो, पछिको हो।
ए त्यो त उसमा नि,
त्यो आएर फर्स्ट अपरेसन
ठ्याक्क ठ्याक्क यहाँबाट सुरु हुन्छ जस्तो
लुगा पनि मै धौला।
ए होइन, फर्स्ट
अगाडि
अगाडि फर्स्ट हाफमै हो के।
म अहिले यहाँ कन्फ्युज भयो कि भने इन्टरभल पनि मैले तिनचोटि चेन्ज गरेको थिएँ क्या।
फर्स्ट हाफमा, तिनजना बस्या हो नि त।
फर्स्ट हाफमै हो।
फर्स्ट हाफमा होइन, मैले इन्टरभलै तिनचोटि चेन्ज गरेँ भएर म आफै अहिले यहाँ कन्फ्युज भएको छु। तिनचोटि चेन्ज गरेको थिएँ इन्टरभल पनि।
र यसपछि हाम्रो फेभरेट सिन अनि त्यसपछि एन्ड
या यो सिन
आइसक्यो, ल यति।
आइसक्यो।
यस्तै 8-9 लाख जति एरेन्ज गरोस् न।
पाला च्याप्यो, फेरि अपरेसन गर्ने भन्छन्, पैसा पनि निकै लाग्ने भयो। के गर्ने बाबु, त आइज न।
म मिलाउँदैछु अामा, धेरै चिन्ता नलिनुहोस्।
अदृश्य हिरो
त्यहाँ नजिकमा जैसा हुनुहुन्छ।
भोइसले फेरि मान्छे पागल हुन्छ।
अर्पणले
अर्पणले यस्तो गरेको छ।
हजुर दादा।
उयो।
हेलो
हेलो हेलो
उयो।
हेलो जय साहब।
हेलो हजुर दादा।
हजुर सुन्नुभयो?
हेलो
हजुर जय साहब।
यो पार्ट हो कि मलाई चेन्ज छ कि उसको फेस
हजुर दादा भन्नुहोस् न।
क्रिटिकल हो र?
त्यो मिनिङफुल
क्रिटिकलै छ दादा।
अनि कति जति चाहिला जय साहब? अब
ड्यु नै 5 लाख जति छ, अझै 8-9 लाख जति चाहिन्छ भन्दैछ।
ओहो, त्यत्रो लाग्ने रहेछ?
हजुर, यो टाउको अपरेसन अलिकति महँगै हुने रहेछ।
त्यही त, अनि अपरेसन कहिले गर्नु भनेर भनेको छ डाक्टरले?
ए तुरुन्तै, सकेसम्म छिटै गर्नुपर्छ भन्दैछन्।
ओहो, म यता पैसाको एरेन्ज गर्दै गर्छु, अपरेसन चाहिँ गराउँदै गर्ने कोसिस गर्नु नि त ज्वाइँ साहब, हुन्न?
खै माला जस्तो त लाग्दैन, तैपनि म कोसिस गर्छु नि दादा।
त्यही त, अब अपरेसन चाहिँ जसरी पनि गराउँदै गर्नु पऱ्यो ज्वाइँ साहब, पैसा त भइहाल्छ नि।
हस् दादा हस्।
यहाँ यो एउटा कुरा उसको क्यारेक्टरमा जस्तै पहिला उसले एकदमै त्यो अपरेसन गराउने कुरामा एकदम अल्छी माने जस्तो, किनभने पैसा आइरहेको छैन नि त, उसलाई थाहा छ नि त पीडा त, किनभने केटा मान्छेलाई पैसा त भइहाल्छ नि भन्ने बित्तिकै हस् दादा हस् भनेको छ क्या।
यसरी बाँकी
त्यो सानो सानो त्यो माइक्रो इमोसनहरू क्या मलाई
त्यो डिरेक्टरले तपाईँलाई भन्नुभएको थियो कि तपाईँले आफै
लोभ लाग्ने कुरा के मलाई होइन, त्यो उसले आफैले गरेको,
डिरेक्टरले भन्नुभएको
आफैले
उसले आफैले गरेको।
मेरो पनि हो यो सिन चाहिँ, एकदम मनपर्छ
मलाई। उसको चाहिँ त्यो हुन्छ नि जुन उसले मोबाइल लिएर आउँछ होइन, त्यो क्यारेक्टर फ्लक्चुएट भएको क्या उसको, त्यो एकदमै स्विच क्यारेक्टर भन्छ नि हामी थिएटरमा, स्विच एकदम त्यो हजुर हजुर उसले बोलेर सुनिरहेछ, उसको जेठानको सुनिरहेछ, साउन्ड पनि सुनिरहेछ, त्यहाँ भन्न नसकेको कुरा उसले बाहिर आएर भन्नुहुन्छ क्या,
त्यही उसले
लुकाएर। अनि त्यो क्यारेक्टर त्यो बिचमा विदिन त्यो उसको त्यो पिक our त्यो जाने बेलासम्म त्यहाँसम्म पुग्दाखेरि उसको यो साइकोलोजी त्यो के भन्नुपर्छ अब उसले सबै यहाँनिर मलाई चाहिँ अब दाइलाई यस्तो भन्नुपर्छ भनेर यहाँ माइन्ड मेकअप गरिसकेर ऊ त्यहाँनिर उभिया छ क्या। I mean त्यो क्यारेक्टर फ्लक्चुएट भएको चाहिँ मलाई होल सिनभरिको कस्तो मिठो लागेको क्या।
उसको चाहिँ एउटा मलाई सबभन्दा मनिषको मनपर्ने चाहिँ के भने त्यो डायलगको एउटा प्याटर्न हुन्छ लेखिदिएको, अनि त्योलाई उसले ब्रेक गर्छ क्या आफ्नो ढङ्गले क्या। जस्तै त्यो डायलग त थियो नि अलरेडी होइन, तर उसले आफ्नो हिसाबले ब्रेक गरिदिन्छ, अनि त्यो सानो पुट्ट त्यो माइक्रो इमोसनहरू उसले फुट्ट निकाल्छ क्या। मैले उसको धनबतीमा नै त्यो उसलाई भनेको थिएँ मैले त्यही कुरा क्या, उसको मलाई सबभन्दा मनपर्ने। अब कति ठाउँमा चाहिँ उसले अलिकति टाइम लिन्छ होइन, त्यो फिल्ममा चाहिँ कस्तो हुन्छ भने त्यो कति कुराहरू कटिङको हिसाबले कहिलेकाहीँ अलिकति टाइम लेजी लाग्छ त्यो, तर उसले त्यो माइक्रो इमोसनहरू चाहिँ ब्रेक गरिदिन्छ क्या, त्यो उसलाई सानो शब्दहरूलाई ब्रेक गरिदिन्छ। त्यो चाहिँ यसमा पनि त्यही भएको हो।
सो इम्प्रोभाइजेसन चाहिँ कसरी गर्नुभयो, के थियो दिमागमा एउटा कलाकारको दिमागमा?
होइन, म चाहिँ अब त्यो इम्प्रोभाइजेसन भन्दा पनि अब डायलग त त्यस्तै हो, अब अलिअलि थप्ने कुरा होला त्यो इम्प्रोभाइजेसन भन्दा, तर त्यही हो।
त्यही हो, म चाहिँ अब सिचुएसनलाई त्यो फिल भन्नाले सिचुएसनलाई अब मेरै सिचुएसन हो जस्तो गरेर गर्न खोज्छु होइन, त्यही भएर त्यो आफै आउँदो रहेछ क्या। त्यो मैले त्यो पहिला सोचेको भन्दा होइन, म फेरि कस्तो गाह्रो हुन्छ भन्दाखेरि यसरी गर्दा चाहिँ अब फेरि सेकेन्ड टेक चाहिँ अब त्यही गर्नुपर्छ भने चाहिँ गाह्रो हुनसक्छ क्या।
सकिँदैन, सकिँदैन।
तर अब त्यो पनि बिस्तारै बिस्तारै।
मलाई पनि एकदम मन परेको सिन मध्ये हो क्या यो चाहिँ।
त्यो यो खास भएको चाहिँ के हो भने नि, यो सबै কথা त्यो क्यारेक्टर आर्टिस्ट सबैजना क्यारेक्टरमा भएपछि अनि त्यो अहिले यो क्वेसनै सोद्धाखेरि कसरी गरे भन्ने अप्ठ्यारो लाग्छ क्या
कसरी गर्यो एक्ज्याक्ट अब भन्नै गाह्रो छ क्या,
आउँदै
होइन। अहिले मलाई होइन सबैजनाले सोध्नुहुन्छ यार अामा कसरी तपाईँले लेख्नुभयो भन्छ। अब म कन्फ्युज हुन्छु, मैले कसरी लेखेँ, मैले लेख्छु अथवा त अामा फिल्म बनाउँछु भनेर एकदम डिटरमाइन्ड भएर बनाएको त होइन होइन। म आफै अहिले किनभने म निस्किन चाहिरहेको छु अहिले त्यहाँबाट क्या, त्यहीबाट आमाबाट निस्किन चाहिरहेको छु कि अनि माथि बसेर हेर्न खोजिरहेको छु कि भनेर त्यो सबैजना हामी भित्र यसरी छिर्यौँ कि होइन। अहिले यो क्वेसन आयो भने सबैजना यार त्यतिखेर कसरी गरेको थियो भन्ने कुरा सबैजना कन्फ्युज हुने भइसक्यो क्या, किनभने सबैजना त्यो भित्र थियौँ क्या हामी होइन। अहिले पनि छौँ, अहिले पनि अझै म त निस्किसकेको छैन, म त अझै पनि निस्किन सकेको छैन के।
निक्लिनै सकेको छैन
गाह्रै हुन्छ। जस्तै को एक्टरहरू स्ट्रङ भइदियो भने क्या, जस्तै आफ्नो अनुभव, स्पेसली उहाँहरू भनेको त थिएटर ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ, अनि यति सानसानो कुराहरूमा काम गर्नुहुन्छ क्या उहाँहरूले।
र कम
अनि हामीलाई काम गर्दाखेरि अब थिएटर ब्याकग्राउन्ड नभएको, प्लस म त फिल्म ब्याकग्राउन्डको पनि होइन, उहाँहरूले यति धेरै त्यो हेल्प गर्नुहुन्छ हामीलाई फिल्डमा आउनलाई। जस्तै मनिषसँग काम गर्दा, सरिताजीसँग काम गर्दा, मिथिला दिदीसँग त भइ नै हाल्यो, हामी अर्कै जोनमा पुगिन्छ क्या काम गर्दाखेरि। यो सिन मलाई पनि एकदम मनपर्छ, किनभने उसले विदिन सर्ट ड्युरेसन अफ टाइममा बडी ल्याङ्ग्वेज, भोइस र एक्सप्रेसनले सबै कुरा भनेको छ कि कसरी एउटा क्यारेक्टरको विदिन त्यही डाइमेन्सन नै माइन्डसेट चेन्ज भएर कहाँ पुग्न सक्छ।
त्यो भयो। अनि त्यो भाँडाहरू देख्दाखेरिको त्यो बोल, त्यो छटपटाट, अब न आमालाई केही भन्न सक्छ, न
एकदम।
सक्छ, वाइफलाई के भन्न सक्छ।
वाइफलाई केही भन्न सक्छ, न आफूले त्यो सबै समेटेर बाँध्नु नै सक्छ। तर त्यो बडी ल्याङ्ग्वेज छ नि जुन त्यो यताउता हेरेर त्यो छटपटिने बिचरा ज्वाइँ नै हो क्या।
One of the favourite character मध्ये पर्छ
अनि one of the favourite character.
होइन
अनि सबैले मलाई मेरो साथीहरूले फिल्म हेरेर बिचरा ज्वाइँ भन्ने के,
सिनमा। ज्वाइँ साहब भेट्दा
हो।
र यो र
एकदमै धेरै माया पाएको पनि ज्वाइँलाई
खालि ज्वाइँ साहब मात्रै।
अडियन्स र दर्शकको पोइन्ट अफ भ्यूबाट भन्दाखेरि जहिले पनि कमेडी फिल्मै बनाउनुपर्छ भन्ने जुन प्रेसर थियो नि फिल्म मेकर्सहरूमा, कमेडी फिल्म मात्र चलिरहेको क्षणमा र अामा जस्तो फिल्म जसले चाहिँ हाँस्न जति रमाइलो हुन्छ, दर्शक रुँदाखेरि पनि त्यति नै आनन्द आउँछ है भन्ने चाहिँ यो आमाले एउटा मलाई लाग्छ नयाँ मार्गनिर्देशन या एउटा नयाँ एउटा जनर अफ मुभीको पनि स्कोप छ है नेपालमा भन्ने प्रुभ गरेको छ।
एकदमै माया।
त्यसको लागि त यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब यो त मलाई लाग्छ छलफल त भइ नै रहन्छ है यो त।
यो अब सिन हेऱ्यो भने हर कुराको मजा आउँछ होइन, कुरा गऱ्यो भने अब दर्शकलाई के भने हामीले यति कुरा त भन्यौँ, दर्शकलाई अझै पनि हलमा चलिरहेछ।
हजुर हजुर
अब झन् यो कुराहरू सुनेर हेर्दाखेरिको अझै त्यो
अझै।
झन् मजा आउँछ।
मजा आउँछ जस्तो लाग्छ होइन। त्यसले गर्दा उहाँहरूलाई पनि छोडिदिउँ।
र कलाकार ऋचा शर्माले चाहिँ यो अामा सिनेमा हेर्नु भएपछि फेसबुकमा लेख्नु भएको थियो स्टेटस कि दशकमा एउटा यस्तो सिनेमा आउँछ जुन मन मस्तिष्कमा सधैँ बस्छ, अामा मेरो लागि त्यो सिनेमा हो भनेर लेख्नु भएको थियो है।
त्यो दिन रिचा
सो एउटा अन्तिम प्रश्न अब यहाँहरू सबैजनालाई, अामा चाहिँ यहाँहरूको लागि के चलचित्र हो? दिपेन्द्रजीबाट सुरु गरौँ।
बडो गाह्रो क्वेसन यो। अामा चाहिँ मेरो लागि अब चलचित्र भन्दिनँ म चाहिँ, मेरो लागि चलचित्र होइन अामा चाहिँ। अामा मेरो लागि अामा चाहिँ एउटा साधना हो। मैले आमाबाट चाहिँ मेरो यो चलचित्र कर्मलाई चाहिँ अर्कै रूपले लैजान्छु भनेर सुरु गरेको भएर मलाई आमालाई चाहिँ म साधनाको रूपमा लिन्छु, म चलचित्रको रूपमा चाहिँ लिन्न। किनभने मैले अब बनाउने चलचित्रहरू झनै राम्रो बनाउनुपर्छ होइन, झनै एउटा लेभल चाहिँ माथि पुऱ्याउँदै जानुपर्छ चलचित्रको। त्यसले गर्दाखेरि 1 नम्बर 11औँ चलचित्र हो, मैले 1बाट काउन्ट गरेको छु। त्यसले गर्दा अामा चलचित्र चाहिँ मेरो लागि साधनाको रूपमा ल्याएको छु।
के भन्नु, अब कलाकारकै हैसियतले भन्दाखेरि ठिक होला है। हामी कलाकारहरूलाई चाहिँ त्यो अभिनय गर्ने बेलामा एक किसिमको आनन्द कमै आउँछ कि, त्यो फिलमा जाँदाखेरि, त्यो इमोसनमा जाँदाखेरि एउटा सुख प्राप्ति हुन्छ, हामीलाई चरम आनन्द आउँछ। त्यो आनन्दहरू प्राय सिनेमाहरूमा भोग्न पाइँदैन। अामा सिनेमाले चाहिँ हामीलाई त्यो आनन्दको उच्च कोटीमा पुर्याएको छ। त्यो मेरो लागि चाहिँ कलाकार हुनुमा एक किसिमको आनन्द र गर्व महसुस हुने सिनेमा हो। र यो चाहिँ सायद सबै दर्शक, सबै हामी मान्छेहरूको, सबै मान्छेहरूको चाहिँ साझा स्टोरी कथा चाहिँ हो जस्तो लाग्छ अामा।
मनिषजी?
त्यही मलाई अलिकति आफ्नै कुरा गर्दा एक्टिङ अलिकति एक्साइटिङ बनाइदिएको छ, जस्तो हुन्छ नि आफूले गर्ने काम हुन्छ नि अलिकति इन्करेजमेन्ट पनि पाइएको छ, अनि त्यही भएर अलिक एक्साइटिङ बनाइदिएको छ आमाले चाहिँ मलाई एक्टिङ।
हजुर।
अामा चाहिँ मेरो लागि चाहिँ के हो भने आर्टिस्टहरू एकदमै लोभी हुन्छन् क्या। अघि नै हाम्रो आइसकेको कुरा है, लोभी हुन्छ। त्यो लोभ मध्येमा एउटा लोभ यो हो। यो लोभ चाहिँ मेरो, मैले यसरी त्यो पुरा गरेँ कि अझ उहाँलाई त धितै मरेको छैन भन्नुहुन्छ होइन, बाई the way मलाई पनि मरेको छैन, मलाई पनि मरेको छैन, होइन मलाई पनि मरेको छैन।
मलाई पनि मरेको छैन तपाईँको
त्यो केही चिज साँच्चीकै भन्ने हो भने बोल्डनेसको कुरा आयो, के के कुरा आयो होइन। मैले साँच्चीकै भन्यो भने चाहिँ अलिकति धित, अलिकति नमर्दा मर्दै पनि अलिकति धित चाहिँ मर्या हो मेरो अामा। I mean मेरो लागि चाहिँ त्यो अामा इपिक मुभी भनेर मैले चाहिँ अब कतिवटा गरेँ मुभी थाहा पनि छैन I mean, तर यो अामा चाहिँ मेरो लागि चाहिँ एउटा इपिक मुभी, मेरो पछाडि फर्केर हेर्दा चाहिँ अामा एकदम भ्यालु राख्छ।
थोरै भए पनि
अामा मुभी मेरो लागि सबैभन्दा ठुलो, अब के भन्नुहोस्, अहिलेसम्मको यतिको वर्ष भयो सबैभन्दा बढी खुसी नै मैले यो मुभीबाट पाएको छु। सबैभन्दा धेरै खुसी म पहिलोचोटि मेरो छोरा जन्मिँदाखेरि भएको थिएँ, म अामा बन्दा भएको थिएँ। दोस्रो खुसी मलाई दिपेन्द्र भाइले अामा चलचित्रबाट दिनुभएको छ,
धन्यवाद।
दोस्रो सन्तान
दोस्रो सन्तान मेरो लागि।
सन्तान जस्तै भयो।
मेरो लागि भन्नुपर्दाखेरि चाहिँ यो मेरो जीवनको एउटा टर्निङ पोइन्ट हो। म सुन्दै आएको थिएँ, अब कलाकार भएर काम गर्दा गर्दा अब राम्रो फिल्म खेल्नको लागि, राम्रो क्यारेक्टर पाउनको लागि फिल्म बनाउनुपर्छ, होइन भने कसले दिन्छ भन्ने खालको कुराहरू सुन्दै आएको थिएँ। तर होइन, सबै काम सबैले गर्नुपर्छ भन्ने छैन। आफ्नो काममा आफ्नो साधनामा लागिरह्यो भने कता कताबाट उडेर यस्तो पोल्टामा यस्तो राम्रो फिल्म पनि पर्दो रहेछ। र जसले मेरो जीवनको यत्रो लामो करियरमा मलाई दिदीबाट आमाको टाइटलमा टर्निङ चाहिँ दियो। थुप्रै चलचित्रमा मैले अामा गरेँ, सुख दुःखमा गरेँ। मेरा यस्तो रोना धोना गरेर म दर्शकको नजिक धेरै पुगेको छु र मैले धेरै चलचित्रबाट मैले दर्शकहरूको माया पनि पाएको छु, नाम पनि पाएको छु। म एउटा चलचित्रबाट मिथिला शर्मा बनिनँ, थुप्रै चलचित्रबाट मिथिला शर्मा बने। र त्यो मिथिला शर्मा जो दिदी भएर, भाउजू भएर एउटा कलाकारको रूपमा अगाडि आउँदै थिएँ, आमाले चाहिँ मलाई एउटा यस्तो टर्निङ पोइन्ट दियो कि कलाकारको साधनामा लागिरह्यो भनेदेखि राम्रो काम गर्ने मौका पाउँछ भन्ने आश चाहिँ मार्नु हुँदैन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई पनि भन्छु र म आफू पनि मार्दिनँ। काहीँ न काहीँ सबै काम सबैले गर्नुपर्छ भन्ने छैन, राम्रो कलाकार भयो भन्दैमा निर्देशन गर्नुपर्छ भन्ने छैन, निर्देशकले कलाकार हुनुपर्छ भन्ने छैन, होइन, कलाकारले सकि नसकी फिल्म बनाउनै पर्छ भन्ने छैन। तर आफ्नो काममा इमान्दारिताका साथ काम गर्दै गयो भने उडेर भए पनि, कताबाट घुमेर भए पनि आफ्नो भाग्यमा आउँछ।
आफ्नो भागको आउँछ होइन, भागमा भएको चिज आउँछ भन्छ नि।
र यो आमाले चाहिँ मलाई दिदीबाट मेरो लाइफको एउटा टर्निङ पोइन्ट दिँदै अामा भनेर चिनाएको छ।
राष्ट्रिय अामा बनाइदिनु
साँच्चै नै thank you for यो।
है।
यसको लागि चाहिँ म अब साँच्चै नै भन्दा पनि पर्दा पछाडिकी सशक्त आमालाई धन्यवाद दिन्छु।
हो, शर्मिला दी।
तपाईँको यो आर्टले गर्दा दिपेनजीले जुन सोच राख्नुभयो, यसको कल्पनाको एक एकवटा पात्र हुने मौका हामीले पायौँ, त्यसको लागि धेरै धेरै आभारी पनि छौँ,
बनाउनु
धन्यवाद सबैजनालाई।
thank you भन्छु। शब्द छैन, के भनौँ, शब्द छैन।
शब्द चाहिँदैन दिदी।
अनि आज यो यसरी ओपनली हामीले सायदै यत्रो फिल्म गऱ्यौँ तर गफ गराएको थिएन।
हजुर।
सरिता, म, सुरक्षाजी त हामी अलिअलि गफ गर्थ्यौँ होला, मनिष भाइलाई म अलिअलि जिस्काउँथेँ होला, तर यसरी गफ भएको थिएन हाम्रो। दिपेनजीसँग त झन् कामको बेलामा उहाँलाई देख्दा कता कता स्वर्गीय शिव रेग्मीजीलाई पनि सम्झेँ मैले, किनभने उहाँ पनि यस्तै सब्जेक्टहरूमा काम गर्नुहुन्थ्यो तर कम बोल्नुहुन्थ्यो कि सेटमा त कुरै गर्दिनँ थिएँ म उहाँसँग, उहाँले भनेको सुन्थेँ मात्रै होइन। अनि मतलब त्यस्तो सुख दुःख आफ्नो मान्छेहरू बनाउनु भएको थियो उहाँले, सब्जेक्ट यस्तै खालको लिनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने आँखाको माध्यमबाट मुटुमा नपुगेसम्म चलचित्र आफ्नो हुँदैन भनेर, र चलचित्र आँखाको माध्यमबाट प्रत्येक नेपालीको आफ्नो भएर, आफ्नो कथा भएर मुटुमा पुग्न पुगेको छ।
एकदमै
धन्यवाद सबैजनालाई यहाँ आइदिनु भयो। Thank you.
धन्यवाद
तपाईँलाई पनि धन्यवाद, तपाईँले हामीलाई यस्तो मौका दिनुभयो गफ गर्ने, र हाम्रो टेक्निसियन भाइ बहिनीहरूलाई पनि सबैलाई धन्यवाद।
सबैजना।